यो ओके ओके भन्नेलाई रिमुभ हानिदिनु त।
Okay okay okay.
मान्छे तेल लाएर धुन्दा नि सर यो किन टेको हटाइदिनु न, म अलिकति किन्नु छ भन्दै थिएँ, लास्टमा कहाँ भयो यार धुम धमाका। सर टेको हटाइदिनु न, मैले अलिक किन्न पुगेको छैन भन्दै थिएँ, टेको सेको जम्मै सब भाग्यो टेको झिकेपछि त तालले।
आमामामामा लक्ष्मी सर के हो यार यो मिडिया त अनि यो साह्रै बढ्दो रहेछ त यार।
आज त मलाई राम्रै किता दिए त यिनीहरूले त हेर्दा हेर्दै।
नाम गोप्य राख्ने भए लक्ष्मी दाईलाई फाइनेन्सको कथा पठाउँथेँ अरे। ए साथी पठाउनु, म नाम त म कसैको पनि भन्दिनँ होइन। फाइनेन्सको यहाँ साथीहरूले ओपन
नाम चाहिँ नभन्ने, तर कुरा चाहिँ प्रस्ताव चाहिँ राखिदिनुपर्छ है। कुरा जे आउँछ त्यो चाहिँ राखिदिनुपर्छ, नाम चाहिँ खोल्नु हुन्न कसैको नि।
हो।
मैले कोरियाको भाइको नाम भनिनँ त, हजारमा मैले हजारमा सर्वोत्तम किन्न नदिएको, मैले कोरियाको भाइको नाम अहिलेसम्म भनेको छुइनँ। तर त्यो भाइले 800 मुनि चाहिँ किनेरै छोड्यो यार, मैले नकिन भन्दा भन्दै हुँदैन दाइ म थेग्नै सकिनँ, यो सर्वोत्तममा म थेगिनै सकिनँ, म बौलाइसकेँ, म किन्छु भनेर किन्यो। लास्टमा 800 मुनि आएपछि किने मैले केही
सर्वोत्तम कति गयो आज सर्वोत्तमको मूल्य? 803.9 हो कि कतिमा चलिरहेको थियो?
मैले हजारमा किन्न रोकिदिएको होइन, 800 घटेपछि दाइ म अब खप्न सकिनँ दाइ, त्यति माथिदेखि किन्न ठिक भएर मान्छे म, तपाईँले रोकिदिएर बल्ल बल्ल 800 मुनि किन्छु।
सर्वोत्तममा 810 रुपियाँ पुग्यो।
तर त्यो मान्छेले नाफा खाइसक्यो है, केटोले नाफा खायो,
नाफा खाएर नि बेचिन्छ के हो?
केटो अहिलेसम्म त्यसले बेचे छैन,
सर्वोत्तम 556 कहिले पुग्यो यो सर्वोत्तम?
कोरियाकै मान्छे हो होइन, त्यसले बेचे छैन। 800 मुनि आएपछि मैले दाइ म अब खप्न सकिनँ के गरौँ भनौँ, जेसुकै गर भने मैले केही पनि भनिनँ।
ए 52 हप्ताको लो प्राइस भनेको त।
मैले हजारमा चाहिँ हुँदैन भाइ भनेको हो होइन। अनि माउन्टेनजीलाई चाहिँ मैले केही पनि भनेको छैन। माउन्टेनजीलाई चाहिँ 2-3 महिनासम्म सेयर किन्नु है तपाईँ, फागुन चैत वैशाख सेयर किनी मात्रै रहनु भनेको थिएँ। माउन्टेनजीले आज
किन्दा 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 पोर्टफोलियो भरिएर सर यहाँ तनाव भयो।
माउन्टेनजीलाई चाहिँ मैले फागुन चैत वैशाख सेयर किनेर मात्रै बस्नु, जति आउँछ पैसा घटेको बेलामा सस्तो सस्तोमा मालहरू उठाइरहनुहोस् भनेको थिएँ। के गर्नु म थाहा छैन, सम्पर्क भएको छैन माउन्टेनजीसँग।
पैसा नपुगेर सर यहाँ पैसा नपुगेर किन्दा किन्दा सर अब कहाँबाट पैसा ल्याएर किन्ने थाहै छैन।
अनि त्यो कोरियाको भाइले चाहिँ हजारमा किन्न दिनु भएन दाइ, तपाईँले मलाई जोगाइदिनु भयो, अब म 800 मुनि आइसक्यो, अब म आफूले आफूलाई रोक्न सकिनँ भन्नु भाइले। अब मैले अनि त्यसपछि रिप्लाई केही पनि गरिनँ, उसले मलाई किनेर स्क्रिनसट पठाएको छ, किनेर कति कतिमा किनेको भनेर स्क्रिनसट पठाएको छ 800 भन्दा मुनिको।
कति पारेछ वाक? वाक कति पारेछ? 790 हाराहारी पारेछ, 780देखि 90।
उसले किनेको यहाँ हेर्नुपर्छ म्यासेजमा। थापाजी के थाहा भयो यहाँ नाम पनि जम्मैको।
700 वाक, 780-90 छ म्याक्सिममको वाक, त्यही भएर अहिले 800मा टिकेर बसिरहेको थियो।
ल म पुरै पढेर सुनाइदिइहाल्छु नि। सर्वोत्तम सिमेन्ट होइन, 790 90 793 90 र 93 रहेछ ल, 790 र 93, 100 200 300 400 500 6 700 कि त 600 650 कि त रहेछ ल।
ए 750 किता किनेर चाहिँ के, 750 किता किनेर त त्यो जुस खानु पनि पुग्दैन हौ, कोही खानु पनि पुग्दैन।
ए माउन्टेन सर तपाईँ सबैको ऊ हुँदैन नि त, 500 1000 किता किनेर पनि जिन्दगी बन्छ के सेयर बजारमा। तपाईँ 5000 10,000 किता किन्नु पर्दैन के, 1000 2000 किताले जिन्दगी बन्छ। 5 लाख 10 लाख लिएर आयो भने पुग्छ के, खपर बलियो रहेछ भने। माउन्टेन केटा कहाँ तोरी के केटाको जुस खाउने माउन्टेन तोरी।
ए लक्ष्मी दाइ, अनि यो भोल्युमलाई के भन्नुहुन्छ तपाईँले? ठिकै होइन र?
धेरै ठुलो पैसा चाहिँदैन कि पैसा बनाउनु भने सानो पैसाबाट धेरै पैसा बनाउनु क्या। धेरै पैसा ल्याएर हालेर आएर हो गरेर त्यति उफ्री प्याफ्री गरेर हुँदैन कि। हामीले अब थोरै पैसा ल्याएर धेरै पैसा बनाउनु पर्छ बजारमा। त्यस कारणले रोग
धेरै पैसा हाल्यो भने धेरै हुन्छ नि त सर।
तपाईँ धेरै पैसा हाल्ने भन्नुहुन्छ, आएर गीत गाइरहनुहुन्छ, कहिले कुवा कुवा रुने, कहिले कहाँ हाँस्ने, कहिले रुने, ठट्टाउने होइन। जङ्गबहादुरको भूत चढेको छ कहिले तपाईँलाई। एकछिनमा सबै बेच्ने, एकछिनमा सबै बजारै किनिदिने। एउटा गीत छ नि त, जङ्गबहादुरको तिमीलाई भूत चढेछ भनेर।
तनाव भयो यार, मार्केट घट्यो यार, पोर्टफोलियो रातो भयो यार।
यो फाइनेन्स चाहिँ राख्नु नहुने यार यो पोर्टफोलियोमा। फाइनेन्स चाहिँ सब उताइदिने अब घाटामै, अब भएन यो। कहाँ भएपछि टेकै निकालेर गएपछि त त्यही भएर पो भागेको रहेछ यार। यार पो आज पोर्टफोलियो सबै रातो बनाएको छ मेरो नि।
अनि मेरो चारवटा के अरे माइक्रो फाइनेन्स अनि सर्किट लाग्यो भने होइन त। अनि अहिले चाहिँ मेरो चारवटा माइक्रो फाइनेन्स सर्किट लाग्यो मलाई भनेर मन्टुजीले भन्दै थियो, अहिले त पुरै पोर्टफोलियो नेगेटिभ रातो भयो भन्ने त।
ए सबै यो खतम भइहाल्यो नि। अनि त्यो यस्तो भयो नि त सर, फाइनेन्समा धेरै छ क्या अलिकति किता, त्यसले गर्दाखेरि हो कि यो छैन कि यो माइक्रो फाइनेन्स त मसँग छैन नि त नि। माइक्रो फाइनेन्स छैन यार, सबले कमायो, मलाई डाहा लाग्यो।
त्यो माइक्रो फाइनेन्स पनि हुनुहुन्न होइन, अनि ब्याङ्क पनि हुनुहुन्न है। अब चाहिँ अब फेरि ब्याङ्क होला नि भयो।
ब्याङ्क त म कितै राख्दिनँ, ब्याङ्क त यो जहाँसुकै भयो 10,000 20,000 पुगोस् ब्याङ्कको त म किन्दिनँ।
ब्याङ्क त म पनि किता राख्दिनँ, ब्याङ्क त खाली छ हो, मतलब छैन अब। ब्याङ्कमा लगानी गरेको अन्तर्राष्ट्रिय
ब्याङ्क त म यो एक किताको 10,000 पुगोस् म किन्दिनँ के, म अरूलाई छोडिदिन्छु ब्याङ्कको किता त। म ब्याङ्क बिना अरूमा पनि अरूबाट पनि म पैसा कमाउँछु क्या सेयर बजारमा, अरू किनेर पनि। ब्याङ्क चाहिँदैन मलाई, ब्याङ्क चाहिँदैन। ब्याङ्कभन्दा अरू स्क्रिप्ट किनेर पनि पैसै कमिन्छ बजारमा। यो ब्याङ्क चाहिँ अरूलाई दिने हो, मैले पहिले नै जिम्मा लगाइदिएको 3 वर्ष 4 वर्ष अगाडि नै।
यो हाम्रो राजन के जी हुन्थ्यो, राजनजी चाहिँ आउनु भएन नि आज, किन हो?
खै राजन दाई आउनु पर्ने हो के आज? राजन दाईको जरुरी थियो कि यहाँ।
अब आरबी सर माइक्रो लभर हुनुहुन्छ,
आज कुन कुन ब्रोकरले कति कति किन्यो कति कति बेच्यो यसो अपडेट गराउनु न सर। मेरो त छैन कि, मेरो त ल्यापटप बिग्रिरहेको छ यार, ल्यापटप किन्ने पैसा पनि छैन मसँग त यार, तनाव भयो।
तिमी अपडेट नहेरौँ कि दाई।
ल्यापटप पनि मेरो त वाइफाई नै टिप्दैन यार ल्यापटपले यार, के भयो के हो।
अविनाश ब्रो, आज राजन सर भइदिए भए तिमीलाई मान्डु किनाउँदै किनाउँदैन, यहाँ बोलिरहनु भएको छैन, पुरा चुपचाप लाग्यो।
अनि नेप्से हरियो भएको हो, ग्रिन देख्छु त म त, आँखा बिग्रियो क्या मेरो त।
ल यहाँनिर त कसले हो, फोक्सी हो कि के हो यो? नामले लेखे अनुसार एमएफएस 47,000 बेचेर 23,000 किनेछन् रे। ल
ल एकछिन गफ गर्दै गर्नु, म आउँछु, एकछिनमा आउँछु। केटाहरू सबलाई डिस हानेर अब ठिस हान्नुपर्छ। मान्छेले यत्रो पैसा कमाइसक्यो के हो के हो भनेदेखि बस्यो, बजार बुझ्नु छैन कहाँ के छ कसो छ, मान्छे कता कुदेछन् त्यतै कुद्नु, पैसा कमाउनु हेर्नु छैन। मान्छेले पैसा डबल तेबर बनाइसके, 600को माइक्रोमा 2000 पुर्याइसके, के हो भनेको छ, यसो हो भनेको छ, उसो भनेको छ, रोया छ, कराएको छ, हिँडेको छ, सेयर किन्नु बस्नु। यिनले के भनेको थिएँ मैले, जति घट्छ घटेको बेलामा किन्नु बस्नु, किनेर बस्नु सेयर।
एहे मेरो पार्टनरले त अनि मेरो पार्टनरले त सर्वप्रथम त बेची पठाएछ नि त आज त नि, सट्टै गएछ यो पनि, अब खत्तम गरेछ यार। किन्छु किन्छु भन्दैछ बेचेछ यार।
होइन, कारोबारै हुन खोज्दैन 1300मा पनि। भनेपछि अब माइक्रो फाइनेन्समा एक तरिकाको होइन एउटा मोमेन्टम समातिराख्दाखेरि यो स्टकमा अहिले अब सप्लाई नै दिने ठाउँ छैन, सप्लाई नै आउँदैन भनेपछि मैले यसमा कमसेकम होइन इन्भेस्ट गरेर मैले यसमा अलिकति प्रफिट बनाउन सक्छु भन्ने हिसाबले चाहिँ त्यहाँ मैले हेरेको थिएँ। किनभने त्यति सयको माल हो त्यो, पहिला पहिला त त्यति धेरै माथिको माल हो। अहिले अनि त्यो 1300मा आउँदाखेरि कसलाई फाइदा भएको छ? अहिले अब 2000 जाँदा पनि कसलाई फाइदा भएको छ? कसैलाई फाइदा भएको छ? नो, कसैलाई फाइदा भएको छैन पहिलाको हिसाबमा हेर्दाखेरि त। किनभने कारोबारै माथि भएको, तलबाट किन्ने मान्छेले चाहिँ जे होस् तिनीहरूले चाहिँ अपर्च्युनिटी चाहिँ होइन एक हिसाबले त्यो अरूको प्यानिकमा चाहिँ अपर्च्युनिटी देखेर चाहिँ तिनीहरूले चाहिँ अलिकति तिनीहरूले प्रफिट बढाउन सके। मैले युएलबिएसएलको कुनै कुरा गरिरहेको छु भन्दाखेरि यसको जम्मा 300, 500, 800 किता कारोबार हुन्थ्यो एक हप्ता अगाडि। ए हेर्नुहोस् त त्यो उसको कितामा युएलबिएसएलको, अनि 300 किता किन्न मलाई झ्याउ लाग्थ्यो त्यसरी। अब अहिले किता आज 20,000 किता कारोबार भयो, कति किता कारोबार भयो, अब के हो के हो, अब 20,000 किता कारोबार भएपछि अब के हो के हो, अब यो एकदम हुन्छ नि कितै सप्लाई पनि आउनु थाल्यो, किन्ने मान्छे पनि एक्टिभ हुन थाल्यो, अब के हो के हो। तर जब त्यो त्यहाँ 500 किता एक हप्ता अगाडि 500, 600, 800, 1000, कहिले 1200 होइन, कहिले 900 किता कारोबार हुँदाखेरि होइन मार्केट एउटा माइक्रो फाइनेन्सको मोमेन्टम समात्दाखेरि कुनै दिन त्यो हुत्यो भने त हुत्तिन्छ भने देखिन्थ्यो होइन, हुत्यो हिजो अस्ति आज गरेर हुत्यो, उपकार लघु वित्तीय। भनेपछि मैले के भन्नु खोजेँ भन्दाखेरि यो माइक्रो फाइनेन्समा चाहिँ खास गरी रिपोर्टले चाहिँ एउटा सपोर्ट कथा बेचेको छ होइन, त्यत्रो महँगो प्राइस भए पनि कथा चाहिँ के छ भन्दाखेरि होइन पहिलाभन्दा इपिएस राम्रो छ होइन, माइक्रो फाइनेन्समा अझै यिनीहरूले पोटेन्सियल अझै बोनस सेयर दिन सक्ने होइन, एक तरिकाले यो सेन्ट्रल ब्याङ्कले चाहिँ फुकुवा गर्यो भने त्यो एउटा खालको एउटा स्पेकुलेसन छ। फोर्थ क्वार्टरमा पनि अझै यो रिपोर्ट राम्रो आएछ भने, अझै राम्रो नीति लियो भने अझै योभन्दा राम्रो रिपोर्ट आउन सक्छ भन्ने स्पेकुलेसन चलिरहेको छ। त्यो स्पेकुलेसनमा अब पछि क्यास आउट गर्ने तरिकाले लिएको हो जस्तो मैले फिल गर्छु अहिले है माइक्रो फाइनेन्सको। अरू कुरा अब तपाईँहरू गर्नुहोला, मैले यति आफ्नो लामो के अरे कुरा राखेर चाहिँ हजुरहरू सामु मैले केही भने मैले आफ्नोलाई त्यस्तो लाग्यो। हस् Ashish sir, thank you very much, हजुरले यो रुम प्रोभाइड गर्नुभयो, हल्का मैले आफ्नो कुराहरू राख्न पाएँ, धन्यवाद।
अनि ल्याम्डाजी अब कस्तो रह्यो भने समग्र रूपमा मार्केटले आजको मार्केटबाट चाहिँ हामीले के शिक्षा लिने, तपाईँले के लिनुभयो यो विषयमा यसो बताउनुहोस् न।
यो खास गरी मार्केट दिपेन्द्र सरकै फर्मुलामा चल्छ मैले त्यस्तो लाग्यो होइन, डिमान्ड सप्लाई नै रहेछ है। यहाँ अब जतिसुकै चार्ट सार्ट जे गरे पनि होइन, चार्टबाट पनि त्यो डिमान्ड सप्लाई देखिने होला होइन, तर जतिसुकै उ गरे पनि डिमान्ड सप्लाई नै रहेछ। अब तपाईँले जुन बेला डिमान्ड हुँदैन स्टकको होइन, अनि त्यो डिमान्ड नभएको बेला चाहिँ होइन अब के हुन्छ भन्दाखेरि सप्लाई अलिकति मान्छेहरू प्यानिक हुन्छ होइन, प्यानिक हुँदाखेरि चाहिँ लगभग डिमान्ड नहुँदाखेरि चाहिँ मान्छेले सप्लाई अलिकति अब दिन खोज्छन् होइन। अब त्यतिखेर अब मान्छे झन् आत्तिन्छन्, झन् डिमान्ड नहुँदाखेरि झन् आत्तिन्छन् होइन। अनि त्यो एउटा लेभलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मान्छेले अब त्योभन्दा बढी सेचुरेसन हुन सक्दैन क्या, सप्लाईको सप्लाई ड्राई भइसकेको हुन्छ क्या। अब कुन दिन उठ्छ थाहा हुँदैन हामीलाई होइन, we don't know, we are not a के अरे फरकास्टर, कुन दिन उठ्छ थाहा छैन। त्यो एउटा सेचुरेसन पोइन्टमा चाहिँ होइन के हुन्छ भन्दाखेरि एकदम त्यो बायरले पनि एउटा इन्ट्रेस्ट लुज गरेको र एउटा चाहिँ मार्केटमा चाहिँ अर्को सेलरले पनि होइन कुनै हिसाबले पनि हुन्छ नि, ऊ चाहिँ अब योभन्दा तल गयो भने अब उसले हेर्नै छोडिसक्यो कि त्यो स्टक। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भोल्युम के अरे ड्राई हुन्छ होइन, त्यहाँ एउटा डिमान्ड सप्लाई पनि एउटा खालको चाहिँ एउटा ऊ हुन्छ, के भन्छ भन्दाखेरि एक तरिकाको ब्यालेन्स भइसकेको हुन्छ कि त्यहाँ चाहिँ सप्लाई गर्ने मान्छे ब्यालेन्स भन्नाले चाहिँ इन the sense होइन कस्तो हुन्छ भन्दाखेरि त्यहाँ बेच्ने मान्छे पनि हुन्छ, किन्ने मान्छे पनि हुन्छ, तर किन्ने मान्छे पनि एक्टिभ देखिन्न, बेच्ने मान्छे पनि एक्टिभ देखिन्न क्या, त्यो हिसाबले ब्यालेन्स भन्नु खोजेँ है मैले होइन। त्यहाँ त्यस्तो लेभलबाट चाहिँ तपाईँले मार्केटमा चाहिँ एउटा के भन्दा पोटेन्सियल मैले यो स्टकमा देखेको छु। अब यो स्टकको प्राइस पनि जस्टिफाएबल त्यो लेभलमा यो सबै यो ब्यालेन्स भएको कारणले चाहिँ त्यहाँ छ भन्ने बुझ्नुपर्छ। र त्यहाँ एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति त्यो किताहरू चाहिँ होइन कस्तो खालको किता हो, हाई क्याप हो कि लो क्याप, त्यो खास गरी पोटेन्सियली लो क्याप हुनुपर्छ। त्यो यदि पोटेन्सियल त्यो स्टक हुन्छ भने लो क्याप हुनुपर्छ। अनि त्यो लो क्यापमा चाहिँ तपाईँले चाहिँ एउटा रिजनेबल प्राइस चाहिँ कुन हो त्यो चिन्नु सक्नुहोस्, किन्नुहोस्। दिपेन्द्र सरले भनेको जहिले पनि टिभी इन्टरभ्यूमा जहिले पनि भन्ने कुरा त्यही हो, किन्नुहोस्, चुप्प लगाएर बस्नुहोस्। प्लेयरले यदि मार्केटबाट कमाउनु छ भने तिनीहरू मार्केटमा आएर तिनीहरूले पैसा खनाएर स्टक उडाउनु पर्ने बाध्य हुन्छ तिनीहरूलाई, ताकि तिनीहरूले मार्केटबाट चाहिँ अरू अरू ट्रेडरहरूलाई छिराएर होइन अब उसले कमाउनु सके कमाउँछन्, नकमाउनु सके पनि उसले चाहिँ कमाउने आशले चाहिँ होइन त्यो स्टकहरू चलाउँछ। सिधा कुरा, यो अरू केही छैन अहिलेसम्मको मार्केटमा चाहिँ मैले देखेको आशिष सर, त्यही हो अहिलेसम्मको खेल। Thank you Ashish sir.
अनि ल्याम्डाजी अर्को कुरो के रह्यो भने यो फाइनेन्सको अवस्था चाहिँ के छ अबका दिनहरूमा? हुन त अब फाइनेन्सलाई चाहिँ हामी चङ्गामा राखेर भए पनि उडाउँछौँ भन्नुभएको छ केही साथीहरूले होइन। अब चाहिँ फाइनेन्स बढेन, अबको दिनमा चाहिँ फाइनेन्समा फेरि गिरावट आयो भने चाहिँ त्यो चङ्गामा राखेर भए पनि उडाउँछौँ भनिरहँदा र हाम्रो प्रफिट भाइले भर्खरै एउटा ग्रिन सिग्नलको एउटा क्यान्डल बनिरहेछ भन्दाखेरि के अब भदौमा आँखा फुटेको गोरुलाई के सधैँ हरियो हुन सक्छ? ल्याम्डाजी ठ्याक्कै तपाईँले के बुझ्नु भएको छ, आफ्नो ओपिनियन ठ्याक्कै सेयर गर्नुहोस्।
Thank you.
यो प्राय यो माइक्रो के अरे यो फाइनेन्सको कुरा चाहिँ म झुट बोल्दिनँ है, मलाई लागेको कुरा है, मलाई लागेको कुरा अब यो खास गरी यो प्रफिट सरको आफ्नै अब उहाँको चार्टहरू हुन्छ होइन, के के हुन्छ उहाँको, अब थेसिसहरू उहाँले निकाल्नुहुन्छ होइन, अब के के उहाँले अब त्यहाँबाट चाहिँ उहाँले एउटा हुन्छ नि केही डिभाइस गर्नुहुन्छ क्या त्यहाँबाट के कन्क्लुजनहरू, उहाँको त्यो आफ्नो कुरा हो है। मैले उहाँको कुरालाई चाहिँ मैले केही म समर्थन पनि गर्दिनँ, विरोध पनि गर्दिनँ। स्वतन्त्र उहाँ आफ्नो तरिकाले स्वचालित हुनु सक्नुहुन्छ होइन, उहाँलाई स्वचालित हुन पाउनु पर्छ र उहाँले गर्नुभएको पनि त्यही छ होइन। त्यसमा मेरो नो कमेन्ट आशिष सुरुमा होइन, मलाई प्रफिट सरको मलाई कमेन्ट गर्नु छैन उहाँको, मैले यो यति भने। अब दोस्रो कुरा फाइनेन्समा मेरो पनि आफ्नो स्वतन्त्रता मसँग पनि छ होइन, म पनि एउटा स्वचालित होइन, आफ्नो विवेकले चाहिँ म आफ्नो कुरा गर्न पनि मैले पनि अधिकार मेरो पनि छ है। त्यही हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि यो अहिले फाइनेन्समा चाहिँ झुट नबोलिकन भन्नुपर्दाखेरि जिएफएल गइसक्यो होइन, यहाँ सरी स्टकहरू यहाँ तल कसै कसैको पर्छ होइन, यसरी अलिकति म पछि आफ्नो ल्याङ्ग्वेजमा चाहिँ पोलाइटनेस होइन अलिक रिफाइन गरेर बोल्छु होइन, ताकि यो एउटा हुन्छ नि एउटा वेट होइन, बोलीमा चाहिँ अलिकति हुन्छ ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो अहिले म अहिले त्यसको क्षमा माग्छु है। मैले के देख्छु भन्दा जियुएफएल चाहिँ अहिले होइन घट्ने छड्करमा छ। प्लेयरले के गरिरहेछ भन्दाखेरि जियुएफएल होइन उसले 680मा पायो, अनि मान्छेलाई 710मा भिडायो, टेको देखायो, अनि मान्छेहरू चाहिँ अनि त्यो त्यही एउटा सानो पैसामा पनि मजाले होइन कहिलेकाहीँ 50,000 किता 1 लाख किता होइन त्यत्तिकै मार्केटमा चाहिँ त्यो प्रफिट जेनेरेट भइरहेछ के, त्यत्तिकै हावातालमा के। यो स्टक अलिकति अब मान्छेहरूसँग के भयो, माथिमा होल्डिङ भयो, माथि प्राइसमा होल्डिङ भयो, अब मान्छेहरूले चाहिँ टेको राखेको देखेपछि होइन यो अलिकति अब आफूसँग स्टक भएपछि बायस मान्छे भइहाल्छ होइन। अब 870मा हुँदाखेरि अब टेको देखेपछि होइन अब के हुन्छ भन्दा दिपेन्द्र सरले आफ्नो सेलिङको गर्नको लागि टेको राख्नुहुन्छ होइन, अब मान्छेहरू सबलाई घाटा हुन्छ। त्यही भनेको चाहिँ आशिष सर, जस्तै जिएफएल झरेर मानु नआओस् होइन 500 आओस्, त्यतिखेर सबैलाई घाटा हुन्छ। अब 500बाट 700 पुग्दाखेरि होइन अथवा ल मानु 450 पुग्यो भने सबैलाई घाटा हुन्छ, अथवा 500 पुग्यो भने सबैलाई घाटा हुन्छ, 550 पुग्यो भने सबैलाई घाटा हुन्छ अहिलेको लेभलमा। किनभने सप्लाई जोन त्यहाँ भइसक्यो कि त्यहाँ ऊ भइसक्यो एकदम मजाले त्यहाँ ऊ भइसक्यो, त्यहाँ स्ट्रक्चरै बनाएर चाहिँ मजाको त्यहाँ एउटा खालको चाहिँ होइन कङ्क्रिट बनिसक्यो कि। अब त्यसलाई भत्काउनको लागि दुईवटा तरिका छ कि मसल्स होइन पावर मनीको मसल्स चाहिँ होइन अर्को किताले अर्को प्लेयर अथवा कोही मान्छेले चाहिँ त्योभन्दा माथि भत्काएर होइन त्योभन्दा माथि पनि म सेलिङ गर्न सक्छु भन्ने साहस देखाउनु पर्यो। नभए त्यो अर्को एउटा कस्तो हुन्छ भन्दा स्ट्राटेजी चाहिँ त्यो स्टक चाहिँ लगभग अहिले जब 30 लाख किता कारोबार भयो नि माथि होइन अथवा 35 लाख किता कारोबार पनि 870को जोनमा भनेपछि त्यो किता चाहिँ होइन तल झरेर होइन एक हिसाबमा मानु 500मा झरेर सबले घाटा खाएको अवस्थामा चाहिँ होइन त्यहाँ चाहिँ 50 लाखको किता कारोबार हुनु पर्यो कि। अनि मात्रै त्यो 50 लाखको किता कारोबार भएपछि हामीले छोटो दिमागले चाहिँ होइन अनुमान गर्न सक्छौँ हामीले चाहिँ होइन माथिको किता लगभग सबैले घाटामा खाएर एउटा चाहिँ होइन लगभग कोही कोही मान्छेहरू चाहिँ होइन माथि नै बसे, कोही कोही मान्छेहरूले चाहिँ तल किने होइन, एउटा हिसाबले चाहिँ लगभग अब यो रेन्जमा चाहिँ 40 लाख 45 लाख किता कारोबार भएपछि यो रेन्जबाट बढाउँदाखेरि होइन कस्तो हुन्छ भन्दाखेरि अब अलिकति चाहिँ भनौँ न त्यो प्लेयरले त्यो रेन्जमा उठाएको छ भने प्लेयरलाई थाहा हुन्छ मैले 700 लाँदा सेलिङ आउँदैन होइन, किनभने सबै मान्छे 800को मान्छेहरूले तल घाटा बेचिसक्यो, घाटा नखाने मान्छे माथि नै छ, उहाँले 500मादेखि 600 अब प्लेयरले त्यही लेभलमा उहाँले उठाएर होइन त्यही लेभलमा कोही कोही मान्छे हामी पनि छिरेर है कोही कोही अरू मान्छेहरू पनि छिरेर होइन एउटा सानोतिनो प्रफिट कमाउने हो यो मिडियम भनेको। त्यही कुरा हामीले बुझ्नको लागि हामी चार्ट हेर्छौँ होइन, त्यो कुराहरू देखिन्छ कि त्यो कुरालाई हामीले अलिक अब्जर्भ गर्न सक्छौँ कि भनेर गर्छौँ। जियुएफएल त्यो हिसाबले यो बढ्ने स्टक म देख्दिनँ। त्यो प्रमोटर सेलिङको प्रमोटरहरूको कुरा गर्दा पनि I don't believe it. तर जियुएफएलको मैले एउटा के कुरा सुनेको छु भन्दाखेरि जियुएफएल चाहिँ धेरै मान्छेहरूको यो अब मलाई जोक हो कि होइन रियल कहानी हो थाहा भएन, जियुएफएल चाहिँ धेरैले प्लेज गरेको छ अरे। प्लेज भन्नाले चाहिँ यो स्टक प्लेज गरेर चाहिँ ब्याङ्कबाट लोन लिएको छ अरे। भनेपछि कुनै स्टक प्लेज गरेछ भने त्यो स्टक अलिकति त्यो हुन्छ नि ब्याङ्कले मार्जिन कल गर्छ भनेर हिसाबले पनि एउटा झर्न दिन चाहँदैनन् त्यो मान्छेहरूले। त्यही स्टक प्लेजमा राखेको छ, त्यही स्टकबाट 70% उसले त्यहाँ ब्याङ्कबाट लोन लिएछ भने उसले त्यो स्टकलाई चाहिँ कमसेकम एउटा लेभलमा चाहिँ त्यही पैसा लोनको पैसाले पनि मेन्टेन गरेर अरू लोनको पैसा अरू ठाउँमा उसले प्रयोग गर्न सक्छ।
यो अलिकति स्टक मार्केटको एउटा चाहिँ ब्युटी पनि हो है। त्यो भएर यो जिएफएलमा चाहिँ अब कति खस्छ भन्ने चाहिँ म सक्दिनँ, तर यो बढ्न चाहिँ सक्ने अवस्थामा छैन है। अब पिएफएल कुरा गर्छु। पिएफएल चाहिँ हाम्रो दिपेन्द्र सर अथवा हाम्रो मार्केट मेकर चाहिँ धोबी होइन, घाट फाइदामा छ, तर फाइदामा भए पनि बेच्न सक्नु भएको छैन होइन, एकदम विडम्बना छ होइन। फाइदामा हुनुहुन्छ उहाँ होला होइन, मजाको फाइदा छ, त्यही पनि के गर्नु, फाइदा भएर के गर्नु, बाहिर आउनु परेन हो, बाहिर किन आउँदैन, कथा हुनु परेन बेच्नको लागि। Where is the story to sell? There is no story to sell. पहिला 1504मा पुग्छ भनेर जिएफएलमा स्टोरी सेल भयो, now it's not going to sell, same story is not going to sell now होइन। त्यो भनेपछि there is no story for PFL होइन। अब दिपेन्द्र सरले कसरी एक्जिट लिन्छ? म आज दङ्ग परेछु, मैले 800 680मा राखेको माल होइन आज होइन यसो राख्दाखेरि छ के अरे 646मा झरेछ प्राइस, ला आज मेरो बिकेन भनेर भनेको, यसो हेर्छु त मेरो त बिक्या पो रहेछ, माथि गएर तल झरेको रहेछ। म त सक भइरहेको छु टोटल्ली होइन। अनि त्यो कुरा अब गर्दै गरौँ। ए खै मलाई मोड दिनु भएको छैन, हाम्रो यहाँ एउटा सर हुनुहुन्छ, यो म के गरौँ के भइसक्यो अरे, एल दरबार बोल्यो होइन। यहाँ मलाई यो कमेन्टहरू पनि खासै पढ्नु चाहिँ मन लाग्दैन होइन, त्यही पनि रमाइलो कमेन्ट गर्न सक्नुहुन्छ भने गर्नु होइन, त्यो पढौँला मैले हेर्दिनँ कमेन्ट चाहिँ।
हेलो मन्त्रीजी, ए मन्त्रीजी, हेलो, सुन्नु भएको छ नि?
एनएसएसहरू हजुर भन्नुहोस् त,
आज पिएफएलमा के भएको लास्ट our भन्नु त?
को को सोध्नु भएको सुरु भन्नु त मलाई।
आफ्नो नाम र आफू कहाँ कुन ठाउँबाट हुनुहुन्छ त्यो स्पष्ट रूपमा सोध्नु होला है साथीहरू। प्रश्न राख्दा म यहाँबाट मेरो नाम यो हो भनेर चाहिँ राख्नु होला है।
त्यो ठिक छ ठिक छ,
हामीलाई ल्याम्डाजी दिनलाई सहज हुन्छ क्या त्यो भयो भने, त्यति गर्नु
होइन मैले को बोल्नु भएको भनेर बुझ्नु मात्रै खोजेँ। अनि त्यो खासै मलाई त्यो सहज त्यो मैले त्यो आइडेन्टिटीमा म गरेको छैन है त्यसमा, that is not the question.
है। यस्तो हामीलाई पनि सहज हुन्छ नि त, यो मान्छे रहेछ, यो मान्छे चाहिँ यहाँबाट रहेछ, यस्तो क्वेसन राखेर रहेछ भन्दा सजिलो हुन्छ। हाम्रो ल्याम्डाजीलाई चाहिँ फलाना व्यक्तिले भन्नुभएको थियो ल है thank you भन्नलाई त सजिलो हुन्छ नि ल्याम्डाजी। त्यो कुरोलाई विश्वास गर्नुहोस् कि हाम्रो सिप्रोको दरबारको रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नुहोस् कि।
हो कहाँ हुनुहुन्छ भन्नु त, कुन सर हुनुहुन्छ भन्नु न।
अरू दरबारमा के छ, हाम्रो रुल्स एन्ड रेगुलेसन चाहिँ त्यो छ यो सिप्रोको दरबारको, त्यो मेन्टेन गर्नुहोस् है।
आशिष
Thank you, continue.
होइन, हाम्रो सर को सोध्नु भएको सर कुन सर हुनुहुन्छ?
हो त्यही भएर नाम चाहिँ
किन हकानेको मन्त्री यस्तो, किन हकानेको?
हकानेको जस्तो देखिन्छ होइन, रमाइलो पनि गरेको जस्तो देखिन्छ, सबै चिज देखिन्छ
ए यार नहकानु न यार, किन हकानेको यार? मार्केट त घटिहाल्छ नि, किन आत्तिएको नि?
होइन। अब कुरा गर्दा पनि अब हकानेको चिजै होइन है, कुरा गर्दाखेरि कुरा गरेको हो।
हकालिनु हुन्न कि हकालिनु हुन्न, यस्तो रुनु हुन्न।
होइन अब यहाँ अलिकति अब मेरो बोली नै यस्तो छ, सुन्नु न।
अब हाम्रो प्रकाश सर, एकैछिन साथीहरू, प्रकाश सर आउनु भएको छ। प्रकाश सरले आजको मार्केट के छ समराइज रूपमा ब्रिफिङ गर्नुहुन्छ। उहाँ जतिको मान्छे यो क्लब हाउसमा आजको दिनमा मैले देखाएको छैन। उहाँ भनेको सबैको मन मनमा बस्न सफल, सबैले माया गर्ने प्रकाश सर भनेपछि मान्छेले के बोल्छ भनेर समेत सुन्न सक्ने मान्छे हो आजको दिनमा है। प्रकाश सर तपाईँ माथि आउनुपर्छ है। प्रकाश सर जतिको मान्छे चाहिँ भागेर हुँदैन, मार्केटबाट डराएर हुँदैन, डर के आगे जित, खाओ माउन्टेन ड्यू भन्नेलाई चाहिँ आत्मविश्वास राखेर हामीले अतिथि देवो भवलाई मानेका छौँ है। प्रकाश सर तपाईँ जहाँ भए पनि माथि आउनुपर्छ आजको दिनमा। त्यो अगाडि ठ्याक्कै ल्याम्डाजीले कुरा राख्नुहोस्, ठ्याक्कै 1 2 3 गो।
होइन हाम्रो यस्तो क्या
हजुर नमस्कार। एकैछिन सर, एकैछिन इम्पोर्टेन्ट काम छ सर, मैले बिचमा डिस्टर्ब गरेँ हजुरहरूलाई, प्लिज।
Okay okay sir, राख्नुहोस् छोटो रूपमा 1 मिनटमा राख्नुहोस् है।
होइन, ओके ओके।
मलाई एउटा सबैभन्दा फास्ट ब्रोकर चाहिँ कुन होला सर? राम्रो राम्रो सर, एकैचोटि गरिदिनुहुन्छ? मेरो एकजना दिदीको चाहिँ ब्रोकर एकाउन्ट खोल्नुपर्ने थियो, त्यही भएर हो सर।
ल ल्याम्डाजी भनिदिइहाल्नुहोस् त उहाँको प्रश्नको उत्तर सहज रूपमा सबैले बुझ्ने गरिदिनुहोस् है।
ए तपाईँ होइन फास्ट ब्रोकर चाहिँ मैले देखेको चाहिँ 41 हो है। मलाई चाहिँ पर्सनली मसँग दुई तिनवटा ब्रोकर छ होइन, मलाई होइन राम्रो सेवा होइन, राम्रो तरिकाले चाहिँ होइन एक तरिकाको कुराहरू सेयरिङ गर्ने होइन, एक तरिकाको चाहिँ जे होस् होइन एउटा तपाईँलाई चाहिँ एउटा राम्रो ग्राहक भएर निस्किनु भयो भने तपाईँलाई त्यो तिनीहरूले झन् धेरै राम्रो सेवा चाहिँ गर्छ है।
41 हो सर? हजुर हजुर
41 को पैसा पनि दिन्छ, सबै चिज गरिदिन्छ, लिन्छ स्टक भन्छ त्यसलाई, त्यसको नाम।
हजुर। कसो पैसा दिन्छ भन्नुभएको हजुरले?
अनि टाइममै दिन्छ क्या, यहाँ टाइममा दिन्न भन्ने कुराहरू गरेको सुन्दाखेरि मलाई अचम्म लाग्छ क्या। कुनै ब्रोकर मेरो चिन्ता छ, खै कसैले टाइममा नदिएको छैन, यहाँ मान्छेहरू आएर सुनाउँछ कथा हो कि जोक हो कि के हो होइन।
ए
अब I mean होइन, अब कहिले हाम्रो यहाँ दिपेन्द्र सरको पनि के लफडा हो होइन, अब के को कुनै बेला कुन सम्झौता भएको थियो, त्यो सम्झौतामा के भएछ, अनि यहाँ आएर अब ब्रोकरले पैसा दिएन भन्ने कुराहरू अब आउँछ एक्कासी होइन।
हजुर हजुर हजुर
I don't know है, केही कुरा पनि।
हजुर
त्यही हो 41 सर, मैले भनेँ तपाईँलाई।
हजुर, धन्यवाद सर, धन्यवाद धन्यवाद। म 41मा त्यसो भए ओपन गर्छु सर है त।
ओके ओके सर, रेकमेन्डेसनमा चाहिँ मैले रेफर गरेको भनिदिनु न है।
म हजुरको शुभ नाम सर?
मेरो नाम चाहिँ यस्तो हो, गाह्रो छ कि मैले नाम भन्यो भने सरी।
रेकमेन्डेसन गर्ने बेला त फेरि नाम भन्नु पऱ्यो नि त हजुरको सर।
होइन ठिक छ, अब त्यो कुनै कुनै कुराहरू चाहिँ
भन्न चाहिँ पर्छ है, त्यो भन्यो भने दुईजनालाई सहज र सरल वातावरणमा मिल्छ होइन, त्यो भन्दा राम्रो हुन्छ है ल्याम्डाजी। तपाईँ त्यसरी चाहिँ हक्कानिनु पर्ने अवस्था होइन, भन्नै गाह्रो पर्ने अवस्था चाहिँ होइन। त पक्कै पनि तपाईँ एउटा केटाकै नामबाट बोल्नु भएको छ, केटाकै आवाज छ, त्यो नामभन्दा के फरक पर्छ र ल्याम्डाजी? त्यति चाहिँ गर्नुहोस् है, साथीलाई हेल्प चाहिँ गर्नुपर्छ है।
होइन यस्तो हो, अब यस्तो हो, अब तपाईँ पनि आशिष सर होइन, मान्छेलाई चाहिँ धेरै बोलाउनु चाहिँ लगाउनुहुन्छ कि है, नबोलाउँ भनेर अब म सोचिरहेको हुन्थेँ होइन, अनि तपाईँले चाहिँ मलाई जे होस् होइन, अब कोही मान्छे अब प्रफिट सर अब हुनुहुन्छ होइन, प्रफिट सरलाई पनि बोल्न मन लाग्छ, अरू सर पनि हुनुहुन्छ, अरू सरलाई पनि बोल्न मन लाग्छ, मलाई मात्रै क्वेसन चाहिँ नगर्नु न, मैले अब नभए अरू मान्छे नबोल्ने अवस्थामा बोल्छु म।
म हजुर सर, म 41 कुन ब्रान्चमा जाँदा होला सर? कुन ब्रान्चमा गएर हजुरको नाम लिँदा ठिक होला सर?
हजुर यस्तो हो कुरा चाहिँ के भन्दाखेरि अब तपाईँ कहाँ हुनुहुन्छ सुरुमा? काठमाडौँ भ्याली
म चाहिँ बानेश्वर छु सर, बानेश्वर हजुर।
बानेश्वर, झन् बानेश्वरमा त हो नि त पनि लिन्च स्टक।
ब्रोकर नम्बर 1 ए 41 भन्नुभयो नि त हजुरले?
अँ त्यही पानी ट्याङ्की अगाडि त हो नि।
ए ए ए ए हजुर, म हजुरको शुभ नाम भन्न मिल्छ?
पानी ट्याङ्की अगाडि भनेपछि त्यो संसद भवनतिर हो के सर, त्यो वरिपरि हेर्नुहोस् न, त्यतैतिर हो।
अप्ठ्यारो लिसनरहरू धेरै छन् क्या हो, हजुरलाई नाम भन्न अप्ठ्यारो लाग्दैछ।
लिमिट चाहिँ
प्रश्न सर अस्ति नै हाम्रो कुरा भएको थियो, कुनै बेला प्राइभेटमा कुरा गर्दा नि हो, म अस्ति नै एकचोटि भएको थिएँ कि तपाईँ मलाई लागेको थियो त्यस्तै हो।
हस् हजुर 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 हजुर।
ठिक छ, गुड होइन, good, I like everything about you है, मैले चाहिँ भन्छु।
हस् हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद, thank you sir है त।
ल हाम्रो अनिल सर आउनु भएको छ, अनिल सरलाई पनि welcome गर्न चाहेँ। अनिल सरलाई सर्वप्रथम त नमस्कार अनिल सर होइन। अब अनिल सरले जुन सरकारको नीति तथा कार्यक्रम पक्कै पनि सुन्नुभयो होला, हजुर त अब यो गभर्मेन्ट सेक्टरको मान्छे हुनुहुन्छ, अब गभर्मेन्टको एउटा सर्भिसमा काम गरिरहनु भएको छ अनिल सरले होइन।
41मा भण्डार त्यो बानेश्वर खान्छ भन्नु गुगलमा हेर्ला।
अब अनिल सरले अब सरकारको नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ, अनि नीति तथा कार्यक्रममा पुँजी बजार समावेश भएको छ, पुँजी बजारको समस्या समाधान गर्ने भनेर नीति तथा कार्यक्रममा एकदम उल्लेखित रूपमा चाहिँ लेखिएको छ।
क्लब हाउस अर्को भनेको युट्युबमा हेर्ने हो।
अब नीति तथा कार्यक्रम र बजारको मार्केटको अवस्था कसरी एनालाइसिस गर्नु भएको छ अनिल सर, तपाईँको यसो ओपिनियन सुनौँ न अनिल सर।
नाम बताएको अब तिमीलाई पुग्ने त भन्नु मिल्यो सब चिन्ने हो। अँ।
अनिल सर सुन्दै हुनुहुन्छ भने तपाईँको आफ्नो यसो ओपिनियन राख्नुहोस् न अनिल सर।
आशिष सर यस्तो हो कि खास गरी कुरा यहाँ हाम्रो आसबीजी यहाँको सबैभन्दा केन्द्रको, यहाँको आकर्षणको केन्द्र भन्छ अङ्ग्रेजीमा चाहिँ होइन, साइनोसोर भन्छ क्या,
होइन ल्याम्डाजी, listen to me one second please, एकैछिन है। हाम्रो आसबीजी चाहिँ प्रमुख आकर्षणको केन्द्रबिन्दु हो, त्यो चाहिँ मैले मात्रै भन्ने हो होइन, अरूले चाहिँ भन्न मिल्दैन अहिलेको तत्काल अवस्थामा चाहिँ।
साइनोस्योर भन्छ क्या अङ्ग्रेजीमा होइन।
हो हो
साइनोस्योर भनेको चाहिँ कस्तो भन्दाखेरि सबैको बिचमा आँखामा एटेन्सन ग्र्याब गर्ने मान्छेलाई भन्छ क्या।
हो हो, तर त्यस्तो चाहिँ होइन। आकर्षणको केन्द्रबिन्दु भनेपछि ठ्याक्कै प्रमुख अतिथि भने जस्तै हो कि, त्यसलाई बुझौँ न, त्यताबाट पनि नबुझौँ हामी। प्रमुख आकर्षणको केन्द्रबिन्दु भनेको सिप्रोको दरबारको आजको प्रमुख अतिथि चाहिँ आसबीजी हो भनेर बुझौँ के, त्यतातिर
आँखा त्यहीँ जान्छ, मेरो आँखा त्यहीँ जान्छ, म के गर्नु हेर्नु, मेरो आँखा त्यहीँ जान्छ।
तपाईँको आँखा त जानु पर्छ प्रमुख अतिथिमा।
यस्तो के सेन्टर अफ सेन्टर अफ के अरे एटेन्सनै उहाँ हुनुहुन्छ।
फुलै संसार
हो
काँडाको आँखामा काँडै संसार। ए आशिषजी यार एकछिन धैर्य गर्नु यार, तपाईँ कति बोल्नुहुन्छ यार।
ओके ओके, ल ल हाम्रो महाकालजी बोल्नुहोस् अब। ल
प्रोफिट भाइ, प्रोफिट भाइ त सुतेछ।
प्रवीण भाइले भन्नु थियो no shut down finance up.
profit भाइको LIC ट्याक ट्याक हुन्छ क्या।
प्रफिट भाइले काम गर्दैछ, ठिक छ, केही फरक पर्ने। हाम्रो अनिल सर आउनु भएको छ, अनिल कार्की सर सुनिरहनु भएको छ तपाईँ? उहाँ एउटा गभर्मेन्ट सेवाबाट हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ उहाँ।
पशुपतिजी हुनुहुन्छ उहाँ तल, पशुपतिजीलाई बोलाउनु।
अनिल सर तपाईँ फ्री हुनुहुन्छ भने यसो तपाईँको पनि ओपिनियन सुनौ, होइन भने महाकालजीको कुरो सुनौँ ल।
महाकालजीको एकछिन कुरो हुन्न, महाकालजी खाजा खाने तर्खरमा छ, त्यही भएर हो कि व्यस्त छ।
अनि ल्याम्डाजीलाई अबको ब्याङ्किङ सेक्टर कस्तो लाग्छ ल्याम्डाजी? अब तपाईँको कुरो सुनौँ, यतिन्जेल सुन्दा पनि आनन्द आएको थिएँ, मान्छेले पनि सुनेर साथ दिएको थिए। कम्तीमा पनि तपाईँले 15-20 मिनट लगाएर भन्नुहोस् त यो ब्याङ्किङ सेक्टर कस्तो छ अबको सम्भावना, अनि नन लाइफको कस्तो छ, हाइड्रो टुरिज्म होटल सेक्टर कस्तो छ होइन, अबका दिनमा चाहिँ मार्केटको अवस्था ट्रेन्ड लाइन चाहिँ कस्तो हुन सक्ने, तपाईँले फ्युचर प्रेडिक्ट त्यस्तो केही गर्नु भएको छ स्टडी भने यसो सेयर गर्नुहोस् ल ल्याम्डाजी, सुनेर बस्ने अब त।
एकछिन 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 एकछिन, यहाँ म मात्रै एउटा कुरा भइरहेको छ, प्रफिट सरलाई चाहिँ कुरा सोध्नु थियो। प्रफिट सर नमस्कार।
प्रफिट भाइ एकैछिन बिजी छ के, ऊ एकछिनमा बोल्छ ऊ भनिसके अघि मलाई।
होइन, मैले त आवाज सुन्न छोडेको एक हप्ता हुन थाल्यो, बिस्तारै बिस्तारै आवाज पहिला जस्तो चर्चो आवाज आउँछ।
ल्याम्डाजी होइन, प्रफिट भाइ अहिले बोल्छ, तपाईँले कुरा राख्नु भएपछि ल्याम्डाजी प्रफिट भाइलाई म बोलाउन बनाउँछु, तर प्रफिट भाइले अघि मलाई के भनेको भने आशिष दाई म एकैछिनपछि बोल्छु, मलाई एकैछिन टाइम दिनुहोस् है बोल्नको लागि चाहिँ भने मलाई, ल तिमीलाई म मजाले टाइम दिन्छु, तर बोल्ने बेला मलाई म बोल्दैछु है भन्नुपर्छ भने ल भनेर भनेको छ, ऊ एकैछिन काममा छ। अब ल्याम्डाजी राख्नुहोस् ल तपाईँको कुरो के हो।
अब मैले राख्ने कुराहरू धेरै लगभग राखिसकेँ होइन। म आज मार्केटमा सक भएको छु आशिष सर होइन, I'm sucked होइन, म छक्क परिरहेको छु के भएको होइन। पिएफएल क्लोज हुँदा 646मा क्लोज भएको छ होइन। म हाँसिरहेको छु, मेरो अर्डर गएन भनेर कल्लो मन बनाएर राखेको थिएँ, अर्डर गएछ। म त्यसपछि त अनि हेरेर म त गएन, मार्केट क्लोज हो, आज पनि ब्रोकर पैसा थिएन। मैले फेरि ब्रोकर पैसा तिर्न है। म पिएफएलमा अझै म बिलिभ गर्ने मान्छे हो है होइन, किनभने प्लेयरले सटाउनु पाएको छैन। अब कतिमा किन्ने भन्ने कुरा हो कि अब 650 मेरो विचारमा चाहिँ अब तपाईँहरूले 630मा किन्नुहुन्छ भने अथवा 620मा पाउनुहुन्छ भने तपाईँले डिस्काउन्ट पाउनुभयो क्या, किनभने त्यो इन्ट्राडे गर्न तल माथि तल माथि बेच्न
मन्त्री सर, एउटै कुरा कति रिपिट गर्नुभएको? अरू कुरा गर्नु न हौ सर, चार पाँचचोटि एउटै कुरा गरिराख्नु।
होइन, यस्तो हुँदो रहेछ। कुनै चिजहरू अब रिपिट गर्न लायक पनि हुन्छ सुजन सर है। त्यसमा अब कस्तो हुन्छ भन्दाखेरि कुनै कुरा त्यसलाई सक भन्छ क्या होइन, सक लागेपछि अलिकति त्यो हुन्छ नि, त्यही कुरामा अल्झिरहेको छ मान्छेहरू, मलाई त्यस्तो लाग्यो। एनिवे होइन, तपाईँको कुरा मैले सुनेँ, नोटिस तपाईँको कुरा मैले गरेँ अहिले है, नोट गरेँ। आशिष सर अब के सोध्नु भएको थियो भन्दाखेरि तपाईँले ब्याङ्क चाहिँ के देख्नुहुन्छ भन्ने कुरा सोध्नु भएको थियो होइन अबको दिनमा।
हो हो। अनि प्लस अर्को
मैले त ब्याङ्क अब यस्तो
कुरो के हो भने हाम्रो प्रफिट भाइको त्यो डिपीमा राखेको त्यो चार्टको पनि एक्सप्लेन गर्नुपर्छ है लास्टमा ल्याम्डाजी। ल हाम्रो जय सर पनि आउनु भएको छ, जय सरले पनि सुन्नुहुन्छ। ल्याम्डाजी तपाईँले 20 मिनट लगाएर एक्सप्लेन गर्नुहोस् है।
ए 20 मिनट होइन, यसरी के अरे ल ठिक छ, यो अलि मान्छेहरू हुनुहुन्छ पछि उ गरौँला होइन, आशिषजीसँग बोलौँला होइन। अहिले म तपाईँको कुरा यहाँ मान्छेहरू हुँदाखेरि
एकैछिन लक्ष्मी सर पनि आउनु भएको छ, लक्ष्मी सर पनि माथि आउनुहोस्। हाम्रो ल्याम्डाजीले चाहिँ कुरा राख्दै हुनुहुन्छ, तपाईँले पनि सुन्नुपर्छ। तपाईँ फेरि भोलि गएर मलाई ल्याम्डाजीले यसो भने उसो भने भन्न पाउनु हुँदैन, त्यो कसैको विरोध आउनु हुँदैन, तपाईँहरूको बिचको सम्बन्ध सुमधुर हुनुपर्छ, फेरि पनि तपाईँहरूको बिचमा द्वन्द्व आउनु हुँदैन है। ठ्याक्कै सिधा रूपमा तपाईँहरू दुईजना भएको बेला मैले भनिदिएको छु, लक्ष्मी सर तपाईँले सुनेर बस्नु होला, हाम्रो ल्याम्डाजीले कुरा राख्दै हुनुहुन्छ है, ठ्याक्कै सिधा रूपमा। ल ल्याम्डाजी राख्नुहोस् अब।
लक्ष्मी सर मार्केटको गुरु हुनुहुन्छ होइन, गुरुको होइन सम्मान गर्नुपर्छ सबले होइन, तर गुरुको सम्मान गर्दै गर्दाखेरि होइन चेलाहरूले अथवा होइन गुरु जसले भन्नुहुन्छ नि उहाँलाई होइन, त्यो चेलाहरूलाई पनि गुरुले चाहिँ होइन अलिकति कस्तो हुन्छ भन्दाखेरि चेलाहरू अज्ञानी हुन्छ, अजान्ने हुन्छ होइन, अलिकति इग्नोरेन्ट हुन्छ होइन, तर त्यसको बदला झन् गुरुले चाहिँ होइन त्यसको बदला चाहिँ होइन कसरी इग्नोरेन्टबाट हटाउने, कसरी उज्यालोतिर लाने भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने मेरो तात्पर्य हो है।
हो लाम्डाजी मैले तपाईँलाई के भन्दछु भने जम्मा नचलेको भने एउटा सेक्टर हो। मान्छेले कति पैसा छापे, बजारमा माहौल के भइरहेछ, तपाईँहरू चाहिँ मान्छेलाई अलिकति ठाउँ पायो भनेर डिस हान्ने जतिखेर भेट्यो भने त्यो काम चाहिँ बन्द गर्नु। किनभने कि साँच्चैकै डिस हान्नै पर्ने गरी बजारले माहौल बनाएको भए त हो,
छोड्दैन है, छोडेन लक्ष्मी सर, छोडेन, छोडेन हो।
त्यो भए त हो होइन। अहिले तपाईँ हेर्नुहोस् त बजारमा कति पैसा कति मूल्यका कम्पनीहरू कहाँ पुगे होइन। तपाईँको फाइनेन्समा कत्रो मुभ आयो हेर्नु, 400को फाइनेन्स 800 900 भए। माइक्रोको कुरा गर्नु भने 600को माइक्रो 1500 2000 भयो। सर्किटमा मान्छेले सेयर किन्न पाएको छैन होइन। तपाईँहरू चाहिँ अनि डिस हानेर बस्ने, यस्तो पनि कुनै तरिका हो यार, मान्छेले मान्छेको इन्सल्ट गर्ने।
मान्छेले के पनि भन्यो भने लक्ष्मी सर अब फाइनेन्सलाई चाहिँ हामी चङ्गामा राखेर पनि उडाउँछौँ भन्ने मान्छे देखेँ मैले लक्ष्मी सर, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै सिधा रूपमा राख्नु। अर्को मान्छे कस्तो देखेँ भन्ने लक्ष्मी सर, यो भदौमा के अरे हरियो देख्ने, के अरे भदौमा आँखा फुटेको गोरुलाई सधैँ हरियो पनि देखेँ। र अर्को भनेको फाइनेन्समा चाहिँ चङ्गामा राखेर उडाउने मान्छे पनि देखे। अबका दिनमा चाहिँ फाइनेन्स चङ्गामा राखेर उडाउँछु भन्ने मान्छे देखे। यो विषयमा तपाईँ के भन्नुहुन्छ? दुई चारवटा शब्द दिनुहोस् लक्ष्मी सर, ल ठ्याक्कै।
तोरीको फुल देखाउँछु पनि भने होइन, अनि केजिएफ 3 पनि देखाए बजारमा, सर्किटमा मान्छेले सेयर किन्न पाएनन्। तपाईँहरू कसरी चाहिँ अन्डर इस्टिमेट गरेर मान्छेलाई डिस हान्नु भएको छ कि? मान्छेले 10% बढेर सेयर किन्न पाएनन्
त्यही त, आज मलाई एउटा सेयर किन्नलाई 3 घन्टा लाग्यो, 3 घन्टापछि बल्ल बल्ल दियो लास्टमा।
तपाईँहरूले, अनि मान्छेले किन्न पाएका छैनन्।
त्यस्तो छ अहिले।
तपाईँहरू चाहिँ डिस हान्ने, बजारमा यत्रो माहौल छ, कम्पनी 3 गुणा भए, 3 गुणा त भए त, लघुवित्त धेरै लघुवित्त डबल भइसके, म्याक्सिमम लघुवित्त डबल भयो। हेर्नु, म आफैले किनाइदिएको लघुवित्त 600 700मा किन भाइ भनेर किनाइदिएको, 100 रुपियाँ खाएर बेच्यो केटाले, अहिले भाउ डबल भयो। दाइ के गर्ने, म त किन्ने बेलामा सोधेँ, बेच्ने बेलामा सोधेन क्या केटाले होइन। तर केटो हाउसमा रहन्छ, ढुक्कै भन्ने दाइ कहाँ मेरो कुरा गरेको भन्छ होला।
त्यो केटोलाई हाउसमा ल्याउनु पर्छ है लक्ष्मी सर, तपाईँ जतिको राम्रो मान्छेले चाहिँ त्यो केटालाई यहाँ बोलाउनु पर्छ आजको दिनमा, ठ्याक्कै सिधा रूपमा।
केटो छैन अहिले, विदेशमा छ, विदेशमा छ केटो। अनि
माइक्रो फाइनेन्सको टर्नओभर एकछिन एकछिन
एउटा म यहीँ छु त लक्ष्मी दाई, म यहीँ छु त एउटा।
तपाईँ होइन, अर्कै भाइ हो, मैले होइन।
एकछिन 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 एकछिन। आज माइक्रो फाइनेन्सको टर्नओभर 1 अर्ब 45 करोड होइन, 1 अर्ब 45 करोड।
तपाईँ यत्रो बजारमा काम छ, तपाईँ अनि के हिसाबले तपाईँ आफू सोच्नुहोस्। या मान्छेहरूले यहाँ दुई चारजना मान्छे डिस हान्ने मान्छे छन्, मलाई थाहा छ होइन। म आफूले चिनेको मेरै सम्पर्कका मान्छेहरू पनि ए यो मलाई लक्ष्मी खाले
लक्ष्मी दाई मलाई प्रोफिट भाइ, लक्ष्मी दाई मलाई मोड दिनु त, म यहाँ टिस हान्ने भिडियो हालिदिन्छु त्यहाँ, ठ्याक्क तपाईँले भने अनुसारकै हालिदिन्छु त्यहाँ माथि।
परेको छैन।
यो परेन परेन।
ठ्याक्कै जय सर, तपाईँले ठ्याक्कै हाल्न पर्छ है। तपाईँले
यो मेरो हाउस होइन, म कसैलाई मोड बाँड्दिनँ आएर, म कसैको हाउसमा इन पनि गर्दिनँ, मलाई दिए पनि अलग।
आशिष भाइ, आशिषजीसँग छ, आशिषजी हाल्नु त मोड, म हालिदिइहालौँ, म हालिदिइहालौँ, तपाईँहरूलाई एकदम राम्रो लाग्छ हेर्नमा।
तपाईँ हाल्यो भने यहाँ साइडमा हाल्न मिल्छ कि साइडमा तपाईँलाई यहाँ होइन, तपाईँलाई यहाँ साइडमा हाल्न मिल्छ क्या, मोड नभए पनि साइडमा हाल्न मिल्छ क्या, त्यहाँ हाल्दै गर्नु, म यहाँ गफ गर्छु क्या।
होइन, तपाईँले च्याटमा हाल्नुहोस्, च्याटमा हाल्नुहोस्। जय सर तपाईँले च्याटमा हाल्नुहोस् है, च्याटमा।
तपाईँ आशिषजी, तपाईँ एकछिन चुप लाग्नुहोस्, तपाईँले अब मलाई बोलाएपछि मलाई एकछिन समय दिनुपर्ने हुन्छ होइन। मलाई केही मान्छे, सीमित मान्छे, एक दुईजनाले अभियान चलाए वा यो लक्ष्मी दाई पनि अहिलेसम्म मानिरहेका मान्छे अहिले चाहिँ बुलाए बुलाए नेप्से यहीँ छ, एउटा सेक्टरले गर्दा नेप्से नचलेको, एउटा मात्रै सेक्टरले गर्दा नेप्से नचलेको हो। अधिकांश उत्पादनमूलक सेक्टरहरू कहाँबाट कहाँ पुगे हेर्नु, बढेकै हुन् होइन। सिमेन्टहरू कति तल आएको थिए, कति अहिले पनि डबल भाउको हाराहारीमा छन्। लघुवित्तहरू हेर्नुहोस्, फाइनेन्सहरू हेर्नुहोस् होइन, कुनै चलेनन् होला, कुनै चल्न पर्ने त चले नि, अधिकांश त धेरै कम्पनीहरू त डबल भए होइन। एकैचोटि पहिला तपाईँहरूले त्यो कोरोनाको बेलाको जस्तो बुल खोज्या हो भने त्यस्तो बुल चाहिँ नमिल्न सक्छ तपाईँहरूलाई होइन, कोरोनाको जस्तो बुल नमिल्न सक्छ। अनि यो कास्टिङ चाहिँ देखाइराखेको छ नेप्सेले, कास्टिङ देखाइराखेको छ। मैले एक डेढ वर्ष अगाडिदेखि भनिराखेको हो, सेक्टर सेक्टर गरेर चल्छन्, मान्छेसँग अहिले पैसा छैन। पहिला सेक्टर सेक्टर गरेर चल्छ, पहिला नेप्से 1100बाट 1400 1500 जाउन्जेलसम्म यसै गरी चलेको हो नेप्से। के छ्यास छ्यास केजिएफ 3, के छ्यास छ्यास, यस्तो पनि हुन्छ केजिएफ 3। अनि त्यस कारणले साथीहरूलाई होइन, यो कुरो कहानी सबै देखिहाल्नुभयो, यो डिस हान्ने काम बन्द गर्नुहोस् होइन, किनभने बजारमा मान्छेले पैसा छापिसके, तपाईँहरू डिस हानेर जिन्दगीमा कहिल्यै पैसा कमाउनुहुन्न होइन। लाम्डाजीलाई पनि कसैले लाम्डाजीको दिमाग भरियो, उहाँ सोझो मान्छे हो होइन, कसैहरूले उनलाई लक्ष्मीको बुल पनि काम छैन भन्ने होला। बैङ्क किनेर डल्लो परेको डुबेका मान्छेहरू, पोर्टफोलियो म्यानेजमेन्ट नगरेका मान्छेहरू, जसले पोर्टफोलियो म्यानेज गरेका थिए भने ती मान्छे त आज डल्लो परेका छैनन् नि, हाँसेका छन्। 3200मा फसेको मान्छेको लगभग अहिले साउ आउने अवस्था आइसक्यो। लघुवित्त कुनै कुनै लघुवित्तहरूमा अहिले तल हुँदाखेरि किनेर छ, एभरेजिङ गरेर छ भनेदेखि होइन, अब ठुलो क्यापिटल भएका त अझै अहिले पनि चलेका छैनन् होइन, त्यो कुरो मलाई पनि थाहा छ होइन। चल्न त थालेका छन् नि, त्यो प्रायः सबै कम्पनीहरू त भएनन् होला, अहिले नै पनि आइ पनि हाल्दैन क्या, अहिले आइ पनि हाल्दैन। कुनै कुनै कम्पनीमा चाँडै आउला, कुनैमा टाइम पर्खिनुपर्छ। त्यस कारणले लक्षणहरू देखाएको छ के, बुलको लक्षणहरू त देखिरहेछ, तपाईँहरूले डिस हान्नु बेकार छ। मैले 100% बुल यहीँ हो, यहीँबाट छुटो, रियल छुटो पनि भनेको थिइनँ।
मैले त के भने ब्रेकआउट भयो, यो बुलको लक्षण हो, बजारमा बुल आउँछ, 2-3 महिना करेक्सन आउँछ भनेको थिएँ। त्यो कुराहरूलाई तपाईँले पोलेर खानुभयो, त्यो कुरो तपाईँहरूले सम्झिनु भएन। यहाँ नारायणमा छिर्दा कस्तो होला? ए जहाँ जहाँ छिरे पनि हुन्छ। ट्रेड गर्ने हो भने तपाईँहरू अलिक एक्स्ट्रा कम्पनी हेर्नुहोस् होइन। ट्रेड गर्ने हो भने लघुवित्तहरू पनि अब विचार गरेर किन्नुपर्छ। अब किन्दाखेरि तपाईँ ट्रेड गर्ने हो भने विचार गरेर किन्नुहोस्, जुनसुकै सेक्टरमा पनि गर्दा हुन्छ। र ट्रेड गर्नलाई अलि नेप्से चलेको बेलामा नेप्से सँगसँगै चल्ने कम्पनीहरू बेस्ट हुन्छन् होइन। जस्तै एनआरएम अनि अलि थोर थोरै भएका क्या इन्भेस्टमेन्ट सेक्टरहरू होइन, इन्भेस्टमेन्ट सेक्टरका थोरै स्टक भएको अलि एक्स्ट्रा खालका स्टक भएका कम्पनीहरू, फरक खालका प्रस्तुति बोकेका। आज बजार घट्दा पनि एनआरएम हेर्नुहोस् कसरी उफ्रिएको छ होइन। एनआरएम कसरी उफ्रियो, किनभने त्यो भिन्न सेक्टर हो, मान्छेहरू कसैले चलाउन थाले हो कि जस्तो लाग्छ होइन। सामान्य मान्छेभन्दा पनि ग्रुपलाई आयो कि भन्ने हिसाबले हेर्छु, बुझेको छु मैले चाहिँ होइन। अनि अब ट्रेड गर्ने हो मुख्यत हिसाबले इन्भेस्ट पनि बेटर कुरा हो, इन्भेस्टमेन्ट भनेको एकदमै बेटर कुरा हो। तर यसले लामो समय लिन्छ, यो लामो समयमा मान्छेलाई अलिक पट्यार लाग्न सक्छ। लामो समय मान्छेको बानी छैन नि त, मान्छे यहाँ 2 दिनमा ओ अस्ति किनेको मिठो खाइयो, हुर्र 10,000 आयो, 20,000 आयो, खसीको मासु आयो, कुखुरा मासु आयो, यस्ता तालमा लागेका छन् मान्छेहरू। त्यही भएर तपाईँहरूलाई लामो समय पर्खिनु पर्दा तिनीहरूको ती अब छोटो समयको कारोबारीले तपाईँहरूको दिमाग भुल भुलैया गराइदिन सक्छन् होइन। 2 वर्ष 3 वर्ष टार्गेट राखेर काम गर्ने भने अझ बेटर हुन्छ। 2 वर्ष 3 वर्षको लागि किन्ने स्टकहरू फरक हुन्छ र तपाईँले ट्रेड गर्नलाई 72 घन्टाको लागि, 1 महिनाको लागि, 2 महिनाको लागि, 3 महिनाको लागि किन्ने स्टकहरू फरक तरिकाले लिनुपर्छ।
लक्ष्मी सर, एसएसएलपी मसँग थियो नि, मसँग थियो नि एसएसएलपी। कति फाइदा खाइ कति घाटा खाइ के हो, अलिकति फाइदा खाएर बेचेँ होइन। त्यो अस्ति बेला फाइनेन्स अहिले हेर्नु न बढाए बढाए, त्यो कुन बेला बढ्छ भन्ने कुरा थाहै हुँदैन रहेछ कि केही चिज पनि। त्यो अब त्यो बढेपछि बेला किनेर राख्नुपर्ने रहेछ
हेलो लक्ष्मी सर, नमस्कार है।
सब थाहा हुन्छ यार, त्यसरी थाहै हुँदैन नभन्नुहोस् न, अलिअलि त हिन्ट गरेको हुन्छ।
कि।
मैले त तपाईँहरूलाई अस्ति नै मलाई भन्नुभयो मुक्तिनाथ ब्याङ्क, मुक्तिनाथ कृषि कम्पनीलाई अब 4 दिन 5 दिन पहिलादेखि भट्याइरहेको छु म, क्लब हाउसमै भट्याएको।
ए भगवान्, मैले बेचेको नचाहिने काम नगर्नु हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको कुरा गरेँ। अहिले के थाहा छ अप्रिलको मैले 4को कुरा गरेको, अहिले कति भयो अप्रिल? अप्रिल पछि अब मे भइसक्यो, 1.5 महिना भइसक्यो हजुर।
लाम्डाजी, लाम्डाजी,
भर्खर बढ्यो, 4 दिन भयो त बढेको एसएसएलपी।
तपाईँ सेयर 50 रुपियाँ बढेपछि 10 रुपियाँ, 20 रुपियाँ, 50, 100 बढेपछि बेच्ने अनि मलाई डिस हान्ने, यस्तो मजाले पर्फर्मेन्स गरिरहेको छन् कम्पनी।
होइन होइन, अस्ति र्यालीमा चाहिँ मैले त्यस्तो के 50 रुपियाँ होइन, 50, 60%, 80%मा बेचेँ अस्तिको र्यालीमा चाहिँ। त्यही पनि माथि बढायो, अलग कुरा हो।
हेलो लक्ष्मी सर, यो माइक्रो
तर यसपालि चाहिँ
तपाईँ 50-60%
यो लो क्याप माइक्रोहरू चाहिँ व्यापक बढे जस्तो देखियो है।
भनेर कन्फ्युज हुने यस्तो लाम्डाजी,
मैले 1023 बेचेँ हेर्नु न, 1023 मैले 950मा किनेको रहेछु।
अब यो
हेर्नु अहिले कति पुग्यो हेर्नु।
तपाईँहरूलाई फाइनल तपाईँले के कुरा लाम्डाजी तपाईँले के भन्नुपर्ने हुन्छ भने तपाईँले कसको कुरा सुनेर तपाईँ चाहिँ सम्मोहित हुनुभयो कि यो लक्ष्मीजीले पनि भनेको कुरो मिलेन भनेर कसैले तपाईँलाई कसैले त भने कुनै हाउस
मैले आवाज सुनिनँ है, आवाज आएन। मैले के
लक्ष्मी सरको आवाज आएन, एउटा जिज्ञासा लक्ष्मी सरलाई है। यो अब माइक्रो फाइनेन्स लो क्याप बढेको माइक्रो फाइनेन्सबाट अब यो मिड अथवा हाई क्यापको माइक्रो फाइनेन्सतिर
कुरो तपाईँले भन्नुपर्ने हुन्छ।
सिफ्ट हुँदाखेरि के होला त? बढेको माइक्रो फाइनेन्सबाट नबढेको माइक्रो फाइनेन्सतिर सिफ्ट हुँदाखेरि सम्भावना के?
अब जालपा पनि थियो नि मसँग, जालपा हेर्नु अहिले कति पुग्यो, मैले कतिमा बेचेँ? 1200 बेचेँ।
Hello hello Lakshmi sir,
राख्नु पर्दो। दिनु पर्यो। Hello hello hello.
मन्त्रीजी बोल्न दिउ न, बोल्न दिउ, त्यहाँ लक्ष्मी सरलाई सोध्नु भएको।
hello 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 Lakshmi sir, सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर सुनिरहेको छु।
यो अब यो बढेको माइक्रो फाइनेन्स छ नि, अब 50%भन्दा माथि बढेको माइक्रो फाइनेन्सबाट नबढेको अब हाई क्याप माइक्रो फाइनेन्सतिर सिफ्ट हुँदा कस्तो होला त्यो स्ट्राटेजी? सो त्यसबारेमा छलफल गरौँ कि।
तपाईँ भइसक्नुभयो कि फ्युचरको लागि भन्नुभयो?
अब हुने क्रममा सोचे मैले चाहिँ,
भन्नु न तपाईँ ल बढेको माइक्रो प्रफिट बुक गरेर नबढेकोतिर जानुभयो जस्तो लाग्यो मलाई, हो?
मैले आजबाट चाहिँ सुरु गरेँ होइन सर।
ए हुन्छ, त्यो पनि एउटा बेटर कुरा हो, किनभने तपाईँलाई यदि राम्रो पर्फर्मेन्स गर्यो भने बढेका कम्पनी त बढिसकिहाले, नबढेका कम्पनी पनि फ्युचरमा बढ्छन् भनेर तपाईँ त्यो 1 2 3 महिना अहिले तत्काल क्यापिटल गेन आउन पनि सक्छ। तपाईँसँग दुईवटा अप्सन हुन्छन्। अब तपाईँ एक त तपाईँलाई बढेको माइक्रो फाइनेन्स तपाईँ 100 किता बेच्नु भने उता 150 किता आउने कन्डिसन भयो होइन, किता पनि बढी आउनुभयो। र अर्को कुरो मान्छेहरू बजार बढ्दै जाँदाखेरि के सम्भावना रहन्छ भनेदेखि बढेका कम्पनी बेचेर मान्छे नबढेको कम्पनीतिर सर्ने सम्भावना रहन्छ।
म एउटा एउटा मलाई एउटा
मलाई आज त्यो भाइले फेरि मेसेज गरेको थियो, मैले त्यो भाइलाई लक्ष्मी लघुवित्त किनाइदिएँ, उनले चाँडै बेचेपछि उनीसँग के रहेछ अर्को लघुवित्त के थियो, स्वावलम्बन र दाइ बेचौँ दाइ बेचौँ भन्दै थियो दुई दिनदेखि।
हजुरलाई ए म तिम्रो हातमा एउटा बेल दिन्छु, मैले के लेखेको भन्नुपर्छ ल तिमीले है
ए भाइ पख रुक भने, ए भाइ पनि तलै आएछन्, अनि रुक भने भाइले आज मलाई मेसेज गरे, दाइ मैले त यो बढेको बेच्ने अर्कोमा सरेँ भने नबढेकोमा होइन, अब कम्पनीको नाम चाहिँ नभन्नु होइन, फेरि त्यो कुराहरू हरेकले त्यो गर्दै गए भनेदेखि नबढेका कम्पनीहरू पनि बढ्छन्, तपाईँलाई नाफै हुनसक्छ।
भयो के ए भने।
यदि नबढेको कम्पनी छ भने तपाईँ अब होइन म रिटर्न खान्छु होल्ड गर्छु भनेर पनि भन्न सक्नुभयो होइन।
कुरो चाहिँ के हो?
मैले चाहिँ आजबाट त्यो सुरु गरेँ।
कुरो चाहिँ के हो? कुरो चाहिँ के हो? ल डाइरेक्ट भन्नुहोस्।
कुरो डाइरेक्ट के हो भने
तर लक्ष्मी सर, त्यही सेक्टरमा हाल्नुभन्दा त बरु नबढेको सेक्टरमा हाल्नु झन् क्यापिटल गेन धेरै आउने चान्स होला नि। जस्तै हजुरको अब करेक्सनमा गइसकेपछि त्यो नबढेको स्टक पनि करेक्सनमा त जान्छ। अब अहिले नेप्सेमा कस्तो भइरहेछ भन्दा बढ्ने त what what बढ्छ, अनि जुन चाहिँ कम बढिरहेछ, स्लो बढिरहेछ, घट्ने बेलामा त्यही अगाडि बढ्छ क्या, त्यही धेरै घटिरहेको हुन्छ।
मेरो एउटा डिफ्रेन्ट भ्यू के छ भने अब माइक्रो फाइनेन्स लो क्यापहरू व्यापक बढेको छ, अब हाई क्यापहरू बढेका छैनन्। अब लो क्यापहरू सप्लाई दिनलाई हाई क्यापहरू नबढाइ सुकै छैन कि हाई क्यापहरू बढाएर इन्डेक्सलाई माथि लाने, सब इन्डेक्सलाई, त्यसपछि लो क्यापहरू सप्लाई दिने सम्भावना रहन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हाइड्रोमा पनि भएको ठ्याक्कै त्यही हो। पहिला लो क्यापहरू व्यापक बढ्यो, त्यसपछि मिड क्याप र हाई क्यापहरू बढाएर लो क्यापहरू सप्लाई आयो, त्यसपछि बल्ल मार्केट घटेको छ।
लक्ष्मी सर, एउटा क्वेसन।
हो, अब हाई क्यापहरू पनि एक राउन्ड बढेर होइन, हाई क्याप पनि एक राउन्ड बढ्लान्, अनि त्यसपछि प्रोफिट बुकहरू आउँदाखेरि अनिखेर त्यसपछि माइक्रो सेक्टर अनि घट्न थाल्छ कि।
त्यो ल अब
लक्ष्मी सर, म एउटा तपाईँलाई भन्न चाहन्छु कि यो जस्तै अब बुल आयो भनेर चाहिँ हामी जुन भनिरहेको छ नि, यस्तो हुन्छ क्या, बुल आयो भनेर चाहिँ मान्छेले सुरुमा थाहा पाउँदैन है।
हजुर,
तपाईँ मभन्दा 10 वर्ष पुरानो मान्छे हुनुहुन्छ, तपाईँलाई धेरै कुराहरू मैले भनेको कुरा नमिल्यो भने मलाई सच्याइदिनु है, अलिकति त्यो कुरा चाहिँ तपाईँ बुझ्नु, सच्याइदिने चाहिँ काम गर्नु, अलिकति त्यो मलाई आउँदैन भनेर भन्नुभन्दा पनि सच्याइदिनुहोस्। यस्तो के भन्दाखेरि जस्तै मार्केटमा चाहिँ बुल सकिसकेपछि र जब कम्पनी चाहिँ अनि त्यो बियरमा चरणमा हामी जब मार्केट बुल सकेर बियरमा अनि त्यसपछि देख्न थाल्छ, अनि मान्छेले बल्ल अनि बुल सक्यो भनेर थाहा हुन्छ हो। लक्ष्मी सर, मेरो फर्स्ट क्वेसन।
हामी भर्खर स्टार्टिङ फेजमा छौँ, हामी त तलको चरणमा छौँ होइन।
यता हुन्छ
अहिले तपाईँ बुल सकिएको थाहा पाउने कुरातिर नलाग्नुहोस् न, तपाईँ बुल आएको चाहिँ थाहा पाउने कुरा त थाहा पाइरहनु भयो।
को त एकचोटि हुन्छ कति यहाँ भनिरहेको हुन्छ।
तपाईँले बेचेका कम्पनी कति उडे, यही हो बुल लाम्डाजी, बुझ्नुहोस् के, तपाईँले बेचेका कम्पनी कहाँ पुगे, तपाईँ त्यही हो बुल।
होइन, मैले बेचेको कम्पनी सबै माथि गएको हो लक्ष्मी सर, होइन? मैले फाइदा पनि नखाएको पनि होइन, खाएको पनि हो होइन। मैले 10-20 रुपियाँ खानेको मान्छे चाहिँ होइन होइन। कुनै बेला 10-20 रुपियाँ खानुपर्ने दिन आयो के अरे आएको छ भने पनि त्यो कुनै छुट्टै कुरा हो, तर 10-20 रुपियाँमा बिक्ने मान्छे चाहिँ होइन होइन। एउटा बरु राम्रै बरु सङ्घर्षको स्ट्राटेजी, बरु सस्तोमा माल किन्ने, 6 महिना कुर्ने, अनि कुनै खेलाडी आएर उफार्छ, उफारेपछि त्यहाँ त्यही जाने, त्यसमा किन टाउको दुखाउने, त्यो एउटा स्ट्राटेजी भयो। तर मैले भन्नु खोजेको लक्ष्मी सरलाई अर्को क्वेसन के, लक्ष्मी सर, जस्तै अब मार्केटमा चाहिँ मान्छेले बुल आए सकिसकेपछि मात्रै थाहा पाउँछ भनेर क्वेसन सोद्धाखेरि एन्सर दिनु भएन। अब बुल आउँदाखेरि चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि बुल आयो भन्दाखेरि मैले त्यही त भन्नु खोजेँ नि, बुल आयो भन्दाखेरि बुल सकिसकेको हुन्छ क्या, मैले भन्नु खोजेको के।
त्यो त थाहा पाउँछ सेन्सले।
हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। बुल रन थाहा हुन्छ।
अब है कतिचोटि लेखिरहेछ है,
म स्टार्टिङ गरेको, म बुल सुरु भएको 2 वर्षपछि बजारमा म जागिर छोडेर इन्ट्री हानेको मान्छे।
दुई मिनट हो, त्यही हो।
हेर भाइ, म 2 वर्ष बुल रन भएपछि म बजार छिरेको, 1.5 वर्ष 2 वर्षपछि बुल सुरु भएको। बुल कति चल्यो? 69, 70, 71, 72, 73, 5 वर्ष बुल चल्यो। 4 वर्षदेखि 5 वर्ष, 4-5 वर्ष बुल चल्यो।
फेरि काउन्ट गर है राम्रोसँग,
म बिचमा ढाडमा छिरेको, ढाडमा छिरे पनि मैले बुल पुरै खाएँ। यो बुल बजार हो भन्ने थाहा पाएर।
लेखेकै छैन।
अबको बुल अब मान्छेहरू छोटो हुन्छ भनेको नि, तर छोटो होला जस्तो लाग्दैन मलाई, लामै होला जस्तो लाग्छ।
है
बुल अब 3 वर्ष 4 वर्ष चल्छ के बुल रन, तर मान्छेको धैर्य गर्ने क्षमता कति छ भन्ने कुरा हो के।
नेक्स्ट यहाँ दिइहाल्छु। अब भन्न भन्छु, म लेख्न छोडेछु भन्नु।
धैर्यता, मान्छेलाई धैर्यता चाहियो। तपाईँले धैर्य गर्न सक्नु भएन, अर्कोले कसले धैर्य गर्न सक्छ? तपाईँले अर्कोले धैर्य गर्न सक्दैन होइन।
अब है, अब है,
मान्छेले यति नै हो, भयो पुग्यो भन्छ, निस्किन्छ, बेच्छ। तपाईँले अब 800मा बेचेको कम्पनी 1200 पुगिसक्यो होइन, तपाईँले 900मा बेचेको कम्पनी 1500 1600 पुगिसक्यो। आज जाल्पा कहाँ पुग्यो, कहाँ उडिसक्यो। हाई क्याप अर्बको कम्पनी पनि त, अर्बको लघुवित्त पनि त 1100-1200मा थियो जीवन विकास, अहिले 15 1400-1500 कहाँ पुगिसक्यो। हाई क्यापहरू पनि चल्न थालिसक्यो त। लक्ष्मीजी अर्बपति हो होइन, म केही पनि होइन, म लाख लाख कमाइरहन्छु म बजारमा, करोडौँ पनि कमाएको छैन मैले, लाख कमाएको हो।
अब अब एकदम याद गर है।
करोड सुरुदेखि जोड्यो भने करोड भयो होला होइन, नत्र लाख कमाउने हो। म दाल भात तरकारी खाने हो सामान्य। जे अरू अरू दुःख गरेका छन्, जागिर खाएका छन्, कहाँ दौडधुप गरेका छन्, नोकरी गरेका छन्, के गरेका छन्, कुरिया छन्।
त्यसो भए तिमीले याद गर्नु पर्दैन। हेर, एफ यस्तो हुन्छ, यता यता एफ भनेको यस्तो हुन्छ यति होइन, यहाँसम्म छ नि त, यहाँबाट र बिचबाट गऱ्यो भने चाहिँ एफ हुन्छ।
कोही मान्छे बिहान राति आँखा मिट्टै निन्द्रा माया मारेर कालीमाटी पुगेका छन्, तरकारी ल्याएका छन्, बेचेका छन्, खाएका छन्। कोही ठेला गाडीमा पसल चलाएका छन्, कोही सटरमा पसल चलाएका छन्, बिहान उठेका छन्, दौडधुप गरेका छन्, कमाएका छन्।
ल यहाँ त यत्रो बाँकी हुन्छ नि, अघि मैले
तर मैले सेयर बजारबाट कमाएर खाएको 10 वर्षदेखि। दुनियाँ सबै कुरो दुःख गरेका छन्। अब मैले चाहिँ यतै हो मेरो प्रोफेसन, त्यति हो। म ठुला कुरा गर्नु पनि छैन, मैले त्यस्तो धेरै कमाएको पनि होइन। मभन्दा धेरै कमाउने मान्छे कति छन् कति यहाँ आएर ज्ञान दिँदैनन् तपाईँलाई, सित्तैमा कसैले पनि ज्ञान दिएका छैनन्।
यस्तो गोलो हुन्छ अनि यस्तो हुन्छ यहाँ। ल अब याद गर, ल अब याद गर है। सुरुमा मैले सी लेख्थेँ है, अब चाहिँ याद गर ल।
मैले ज्ञान दिएँ भने पनि, अज्ञानी भने पनि, जे भने पनि मैले आफ्नो कुराहरू सेयर गरिदिएको मात्रै हो।
यो पख।
त्यही।
तर हाम्रो यो मन्त्रीजीले चाहिँ योपालि पनि पैसा चाहिँ कमाउनुहुन्न है। मन्त्रीजीले कम कमाउनुहुन्छ तर कम कमाउनुहुन्छ। मन्त्रीजी जस्तो मान्छेले चाहिँ अब अहिलेको अवस्थामा आएर छुलछुल गर्ने मान्छेले चाहिँ कमै कमाउनु है। बेचेपछि झन् कुद्छ, अनि फ्रस्ट्रेसन भएर अर्कोमा छिरिन्छ, फेरि त्यहाँको कमिसन बुझाइन्छ, कमिसन तिरिन्छ, फेरि किन्दा पनि तिरिन्छ, बेच्दा पनि तिरिन्छ, फेरि 100 रुपियाँ नाफा खाइन्छ, फेरि छुलछुल नगर्ने हो क्या, बाँधेर राख्दैन नि पोर्टफोलियो यार, हराएर जाँदैन, केही सकिँदैन, केही हुँदैन, हुने बेला केही पनि छैन। ऊ लक्ष्मी सरले भने जस्तो ट्रेडिङ गर्नुहोस्, थोरै गर्नुहोस्, त्यो ट्रेडिङ गर्ने स्टक हेर्नुहोस्, बाँकी केही हेर्दै नहेर्नु। अहिले अब बुलसम्मको लागि जानुहुन्छ भने अब 20-5 रुपियाँमा रमाउने भयो त अब म त मन्त्रीलाई त अब के भन्नु क्या, मन्त्रीजीलाई त अब के भन्नु यार, 139 रुपियाँमा कुमारी बेच्यो भने झन्डै मरेँ म अस्ति।
मैले बेचेँ भने तल आयो होला।
आओस् न यार, 2 रुपियाँ तल होइन, 2 रुपियाँ तल 120मा आओस् न, के हुन्छ, के हुन्छ के ल त।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। हो।
तिमीले एक वर्ष होल्ड गर्यो भने 7.5% ट्याक्सबाट त बचेर 5%मा आउँछौ न यार। बुलमा बेच न, 2.5% त्यहाँबाट पनि जोगाउँछु क्या। अलिकति लामो त सोच्नु कमसेकम यार, के 20-5 रुपियाँमा हेरेको। मसँग सबैको लघुवित्त होइन 534 रुपियाँ डब्लुएसएससी छ, 32% बोनस पनि खाएको हो, त्यसपछि 18% बोनस खाएको, योभन्दा अघिल्लोचोटि दिएन। अब अहिले मेरो डब्लुएसएससी कम छ, मैले अस्ति मैले 2300मा किने हो, म किन झुट बोल्छु, 2300, त्यसलाई 2300 पुगेको थियो त्यो साधन, ए, त्यो सबैको लघुवित्तले 32% बोनस दिँदाखेरि त्यो बेला मैले बोनस खाएको, त्यस पछाडिदेखि त्यो मैले बेचेँ 1500मा, त्यसपछि 590 आएपछि मैले किनेँ त्यति नै किता। आज मेरो डब्लुएससी 500 छ, अब प्राइस हेर 1000 माथि छ, तर बेच्दिनँ म त्यसलाई। 1600, 1700, 1800, 1900, 2000 भएपछि बेच्छु। ल 2000 भयो भने 1500मा बेचौँला, तर राख्ने हो। अब अघिल्लोचोटि बोनस दिन पाएन, अब योपालि दिन्छ, योपालि नदिए अर्कोचोटि दिन्छ, अनि त्यसपछि बुलको टुप्पामा बेच्ने। बुलको टुप्पा थाहा होस् नहोस्, आफूले राखेको एउटा हुन्छ नि लघुवित्तको प्राइसहरू, एभरेज प्राइस 1500 1600, त्यो बेला बेच्ने भनेर बेच्ने हो। कहाँ यो यार 1000मा 500मा। तिमीले त्यो अघि भन्यो नि सृजनशील लघुवित्त, हेर त 1900 2000 पुग्न लागिसक्यो, 4 दिन नन स्टप सर्किट हानिसक्यो।
जालमा पनि हो मसँग भएको।
त्यस्तो सबै हुन्छ, त्यस्तो सबै हुन्छ। किनभने त्यो अघि तिमीले जालमा भन्यो नि 3200 पुगेको नि त यार, 3200वटा कसैलाई नाफा छैन। 3200मा 3200 3400 पुगेको स्टक त्यो 1000 1200मा कसलाई नाफा थियो त? तर होल्ड गरेको थियो नि कसैले त, कसैले किनी पनि रहेको थियो, कसैले एभरेज। तिमीले त सही समयमा क्याच गरेको थियो स्टक अर्काले।
हो, सही टाइममा।
अनि अब त्यस्तो त अब पक्र्नु पर्यो नि त। यस्तो हो क्या, सबैले पैसा त कहाँ कमाइन्छ त, कसैले अनुभव पनि कमाउने हो यो वर्ष।
सक्नु सर, तपाईँको पनि कुरा कडा लाग्यो, ठिकै छ।
हो हो हो, सही दिनुभयो है।
होइन, अरू कुरा अब सर।
कसैले चाहिँ अनुभव कमाएर चाहिँ टक्क बेच्ने है पछि, त्यसले चाहिँ राम्रो पैसा आउँछ भन्नुहुन्छ उहाँले।
ल हेर्नु, मैले पनि आज मेरो बुढीलाई भनिरहेको थिएँ क्या, कस्तो भन्दाखेरि अनुभव हुने र नहुनेको कति फरक पर्दो रहेछ भने नि, म तपाईँलाई अनेस्ट भएर झुट नबोलिकन होइन, म मन्त्री उसमा क्लब के भन्छ यो मेसेन्जरमा जोडिन्छ भने जोडा विश्वास लाग्दैन भने होइन, मेरो पोर्टफोलियो 57 लाखको हो। ल हेर, 57 लाख, जब कि मैले 3200मा पसेर त्यस पछाडि 2500मा किनेर त्यहाँदेखि मैले बेच्न सकिनँ, मैले बेचिनँ होइन। त्यसपछि घट्दाखेरि आज मसँग मेरो पोर्टफोलियो 48 लाख छ भनेपछि ब्याङ्कहरू मसँग, मैले झुट बोलेको होइन, मसँग कुमारी ब्याङ्क 220को छ, प्रभु 240को छ, अनि त्यस पछाडि एनएमबी र प्राइम चाहिँ 350भन्दा माथि छ। त्यसलाई मैले एउटा पनि नबेचिकन बोनस कतिचोटि योभन्दा अघिचोटि बोनस दिएन होइन। त्यसपछि मैले अहिले योपालि के गरेँ भन्दाखेरि तिनीहरू मैले बेचिनँ। किन बेचिनँ भन्दाखेरि एटलिस्ट 300 त पुग्ला नि त अर्को बुलमा भनेर मैले 300 बेच्छु। अहिले मैले बेचेर अर्को किनेँ भने म बरु अहिलेको मैले पैसाले के गरेँ भन्दाखेरि अहिले मैले अरू अरू सेक्टर किनेँ क्या, अरू सेक्टरले मेरो अहिले तानेर ओभरअलमा म 10% घाटामा छु। मसँग ब्याङ्क लगभग 10,000 किता छ, 10,000 किताको तिमी सम्झ मसँग लगभग 60, 70, 80%, कुनै कुनै 100, 150% घटेको ब्याङ्कलाई पनि आज मैले नबेच्दाखेरि पनि मेरो पोर्टफोलियोमा 10% मात्रै लसमा छु क्या मैले। मसँग ठ्याक्कै अहिले कति लगभग मसँग 57, मैले हिजो अस्तिको दिन डब्लुएससी क्यालकुलेट गरेको थिएँ, सबै गर्दाखेरि 57 लाखबाट घटेर मसँग अहिले 48 लाख आएको रहेछ। तर यसमा चाहिँ के छ भन्दाखेरि कतिवटा कम्पनीको चाहिँ बोनस सेयर आउन बाँकी छ है। जस्तै अब एसएलआइसीको अस्ति क्यास खाएँ, क्यास मैले फेरि हालिनँ होइन, अस्ति मैले एनटिसीको क्यास खाएँ, क्यास पैसा हालिनँ मैले, तर अब त्यसको त बोनस सेयर पनि आउनु लाग्छ नि त, बोनस सेयरहरू मसँग आउन बाँकी छ। योपालि अब ब्याड लक भनौँ न, हाम्रो मेरो ब्याड लक धेरैवटा ब्याङ्कले दिएन, त्यसमा मेरो पनि एक दुईवटा पऱ्यो। ब्याङ्क दिएको भए सायद म योपालि ब्रेक इभनमा आउँथेँ होला। त्यो के हुन्छ नि। अनि मैले आज के भने भन्दाखेरि मेरो बुढीसँग मैले कुरा गरिरहेको थिएँ, योपालि पनि मैले धेरै पैसा चाहिँ कमाउँदिनँ होला, मेरो पोर्टफोलियो जति छ त्यसको 3 गुणा चाहिँ बनाउँछु कि, तर मैले धेरै पैसा चाहिँ कमाउन सक्दिनँ किनभने अनुभव चाहिँ मसँग छैन। योपालि मैले अनुभव कमाउँदैछु, पैसा चाहिँ म अर्को बुलमा कमाउँछु भनेको। मैले किन त्यो भनेको भन्दाखेरि तपाईँ हाम्रो अगाडि चाहिँ लघुवित्त चाहिँ अब चाहिँ यो सक्यो भनेका थिएँ नि, तर कोही मान्छेले के सोचिरहेको रहेछ भने नि, जसले आज लघुवित्तमा लगानी गर्यो, मसँग लघुवित्त छ, मसँग 501 किता छ, मसँग लघुवित्त 501 किता, एनयुबिएल मसँग 111 किता बोनस सेयर हो, म अनि मेरो एसकेबिबिएल 71 किता छ, त्यो मेरो बोनस सेयर हो। साधना र यो सबैको लघुवित्त मसँग मैले एक एक सय किता किनेको थिएँ, आज मैले बोनस खाएर लगभग एउटा 165 किता र एउटा 154 किता छ मसँग बोनस सेयर हो। तिनीहरू अलिकति अलिकति मैले हालेको छु होइन। भन्नाको मतलब मैले के भन्न खोजेको भने तपाईँको त्यो पैसा उठ्दैन, लघुवित्त डुबो भन्ने गर्दा कसैले के सोचेको रहेछ भने यिनीहरूले स्मार्ट, तिनीहरूलाई चाहिँ म स्मार्ट के सङ्केत दिन्छु, तिनीहरूले के सोच्छ भने 1-2 वर्षपछि चाहिँ सबैको रिकभरी हुन्छ भनेर उनीहरूले चाहिँ त्यहाँ लगानी गरेर छन् क्या। अनि तपाईँ हामी चाहिँ प्यानिक भएर बेचाएर छौँ। आज तपाईँको हेर्नु यो थर्ड क्वार्टरको रिपोर्टमा तपाईँको जम्मा कति 57वटामा 9वटाले मात्रै नराम्रो गरेछ, अरूले त 200, 400, 500, 1000, कति एउटाले त 1100 कति पर्सेन्ट तपाईँको त्यो गेन भन्न मतलब रिकभरी उठाएर गेन गरेको रहेछ होइन। कुनैले त भविष्य सोचेको रहेछ नि, त्यो अनुभव चाहिँ मसँग थिएन। अनि मैले मेरो बुढीलाई भनेको मसँग अनुभव भएन हेर बुढी, पैसा चाहिँ मैले कमाउनु त कमाउँछु, तर मेरो पोर्टफोलियोको मैले 3 गुणा कमाउला त 10 गुणा चाहिँ मैले कमाउन सकिनँ। योपालि म अनुभव कमाउँछु, अर्को बियरिसमा चाहिँ मैले पैसा एक्ज्याक्टली कमाउँछु भनेर मैले मेरो बुढीलाई भनेको थिएँ। त्यही भएर चाहिँ अलिकति तर मसँग प्यासन चाहिँ छ है। मैले भने मसँग प्राइम कमर्सियल एक्ज्याक्टली भन्छु 300 कति 67 रहेछ मेरो डब्लुएससी, तर मैले हिजो अस्ति भर्खर पनि किने, मैले 190मा पनि किने हो, अब पनि किन्छु मैले होइन। भन्नाको मतलब तपाईँको त्यहाँ भएको मान्छे पनि तपाईँको हेर्नु त्यत्रो ब्याङ्कलाई रिकभरी गरेर आज मैले 10% भन्नु त के हो र, यो लटमा बोनस दियो भने मेरो पैसा निस्किन्छ। मसँग भएकोले लघुवित्तले यो के भन्छ तपाईँको अब हाइड्रोल त दिँदैन होइन, अब हाइड्रो एउटा थियो मेरो एकेपिएल थियो, दिएन, अब के गर्नुहुन्छ त, दिएन, अरूले 10% दिन्थ्यो, योपालि दिएन। अब योपालि तपाईँको ब्याङ्कहरूले यो एनएमबी र यो प्राइम यो के भन्छ यो प्राइमले दिँदै दिएन। अब त्योसँग त्यो सबभन्दा धेरै किता थियो मसँग, अनि एसबिएलले अब दिएन, अब म मर्नु त, अब स्टक त राम्रो छामेको, तर अब दिएन, अब के गर्नुहुन्छ, अब अर्कोचोटि दिन्छ, अब हेरेर बस्ने, नबेच्ने। अब सेक्टर मैले चाहिँ अरू पैसा चाहिँ अरू सेक्टरमा हालेँ क्या, र जुन सेक्टरले चाहिँ मलाई एकदमै वेल पर्फर्म गरेर चाहिँ आज चाहिँ म चाहिँ बल्ल अब चाहिँ कमाउन सक्ने बनाएको छ मलाई योपालिको बियरले मलाई यति सिकायो। अर्को बुलमा चाहिँ राम्रो पैसा कमाउने, योपालि अनुभव र अलिकति पैसा बनाउने मेरो चाहिँ योजना।
सँग सरले धेरै राम्रो कुरा गर्नुभयो, thank you सँग सर। यसरी स्ट्रेट फरवर्ड होइन, टु the point होइन, दायाँ बायाँ नघुमाइकन कुरा गर्ने चाहिँ एकदम क्लब हाउसमा कमै हुन्छ है। तपाईँलाई म एकदम एप्रिसिएट गरेँ हजुरको कुराहरूलाई, thank you है सेयर गर्नुभएकोमा।
10 किताको 19 किता भएको छ क्या, एसएबिएसएल र एसडिएलबिएसएल भन्ने साधना लघुवित्त सबैको लघुवित्त यी सँगसँगै आइपिओ आएका हुन्। 10 किता आइपिओ छ। मैले काकाको छोराहरूको आइपिओ भरिदिएको हो, 10-10 किता परेको थियो, 10 किताको 19-19 किता भएको छ दुइटै कम्पनी। हेर्नुहोस् होइन, दीर्घकालमा हुन्छ पैसा, 2-4 वर्ष राख्यो भने तपाईँलाई किता डबल हुन्छ के, कमर्सियल ब्याङ्कहरूकै डेढी त किता हुन्छ 2-3 वर्षमा, 3 वर्षदेखि 4 वर्षमा तपाईँ 1000 किता किन्नु भने 500 किता बोनस आउने कम्पनीहरू छन्। कमर्सियल बैङ्क गोदेर ठोकेर पक्का पक्की डुबेर गएन भने ग्यारेन्टीका साथ हुन्छ। बुझ्नुहोस् कुरो, कम्पनी डुबेर गएन भने ग्यारेन्टी हुन्छ, 1000 किताको 1500 किता हुन्छ। ल कमर्सियल बैङ्क।
त्यो भएर पुरानो लगानीकर्ताको कुराहरू चाहिँ सुनिराख्नुपर्छ क्या। यो अहिले माइक्रो फाइनेन्समा धेरै जतिले कमाएछ यिनीहरू चाहिँ पुरानो पुरानो लगानीकर्ता हो क्या। पहिला पहिलाको बुलमा पनि माइक्रो फाइनेन्स जस्तो हटकेक अरू कुनै स्टक होइन क्या। अनि जुन बजारमा चाहिँ हल्ला आउन थाल्यो है माइक्रो फाइनेन्स त अब त गयो होइन, यसले च्याप्यो, राष्ट्र ब्याङ्कले च्याप्यो, यो त्यो भनेको थियो नि, त्यो किन्नको लागि भने हो क्या। किनकि सबलाई थाहा छ नि त माइक्रो फाइनेन्सले कस्तो दिन्छ भन्ने त।
तर एउटा कुरा
लामडाजी मैले एकदमै हेर्नुहोस् लामडाजी, मैले कुनै पनि कुरा स्पेस राखेर भनेको हुन्छु, हरेक कुरामा स्पेस राखेर भने। मैले फागुन चैत भने तपाईँहरू सेयर किन्नुहोस्, 2-3 महिना कम्तीमा पनि होल्ड गर्नुहोस्, ट्रेड कम गर्नुहोस् भनेको हो कि होइन? तपाईँहरू असार साउन जेठ 15सम्म एटलिस्ट होल्ड गर्नुहोस् भनेको हो कि होइन? माउन्टेन खोइ जेठ 15सम्म चुप्लाएर बस भाइ भनेको मैले फोनमै, कहाँ गयो मान्छे, यहाँ खोजेर ल्याऊ।
अब मार्केट घटेको छ, अब स्टक बढेको छैन भन्दै हुनुहुन्थ्यो, अब कहाँ जानुभयो? अब निन्द्रा लाग्यो होला, सुत्नुभयो होला नि mountain sir.
At least portfolio management भन्ने कुरो त्यत्तिकै हावातालमा भनेको कुरो होइन, सेक्टरहरू मिलाएर राखौँ, त्यो कुरो पनि मैले भनेकै हो। बैङ्क पनि राखौँ, माइक्रो फाइनेन्स राखौँ, इन्भेस्टमेन्ट राखौँ, इन्सुरेन्स राखौँ। भोलिका दिन अहिले जसरी माइक्रोहरू बढेका छन् नि, एक लेभलमा पुगेपछि अर्को सेक्टरमा आउँछ आउँछ होइन। यो गएको पुस माघमा हाइड्रो पावरमा कसरी मान्छेले पैसा कमाए, त्यही लेभलको कमाइ अहिले केमा इन्सुरेन्समा देखियो होइन। यो इन्सुरेन्स आउनुभन्दा पहिला त फाइनेन्सले देखाइसकेको थियो होइन। सुरुमा आएको कहाँ हो? हाइड्रोमा आएको हो। मङ्सिर पुसमा हाइड्रो पावरमा एकदम राम्रो स्विङ आएको हो। हाइड्रो पावरको स्विङ पछाडि केही समय करेक्सन गयो बजारमा अनि फागुन चैत करेक्सन गइसक्यो, त्यसपछि फाइनेन्समा राम्रो देखियो। फाइनेन्स पछाडि अहिले माइक्रो फाइनेन्स धुवाधार प्रस्तुति गरिरहेछ, आगो बालिरहेछ होइन। पोर्टफोलियो म्यानेजमेन्ट गरौँ साथी हो, सबै सेक्टरहरू आफ्नो हैसियत अनुसारको मिलाएर राख्नुपर्छ। पोर्टफोलियो म्यानेजमेन्ट भन्ने कुरा हावातालमा आएको होइन, यो अन्तर्राष्ट्रिय सिद्धान्त हो भनेर पटक पटक मैले भनिराखेको कुरा पनि हो। सबैले भनिराखेकै, सबैले प्राय सबैले गरेका हुन्छन् पोर्टफोलियो म्यानेजमेन्ट। दुई तिनवटा सेक्टर, दुई चारवटा सेक्टर त राख्नुपर्छ। हरेक सेक्टरले प्रफिट बुक गर्ने मौका दिन्छ, पालो पालो घुमी घुमी आउँछ भन्दाखेरि साथीहरू उल्टै डिस हान्ने, बुल हो कि बोका हो भन्ने भनिएको छ, खालि के भनिएको छ के भनिएको छ, डिस हानेको छ, अर्काको कुरो सुनेको छ, दुईजना फेकेहरूले यसो उसो भन्यो भनेर त्यसैको पछि लागेको छ। यस्ता तालले पनि हुन्छ त जिन्दगीमा। अनि यहाँ घरको यो धमला कहाँ गयो? धमला हमला गर्ने धमला छैन नि त हाउसमा, के हो कि धमला नै भागे? हमला गर्ने धमला नै भागे जस्तो।
अनि लक्ष्मी सर यो हजुर लक्ष्मी सर, यो हो कि अब यो हाई क्याप चाहिँ नि अब कहिलेदेखि चल्ला जस्तो लाग्छ हजुरलाई?
हाई क्यापहरू अलि अलि अलिक पछि चल्छन् होला सर। अब हाई क्यापहरू अलि अब लो क्यापको प्राइस एक लेभलमा पुगिसकेपछि त मान्छेले किन्दैन। तपाईँको माइक्रोमा अहिले पछिल्लो समय मान्छे जसरी कमाएछन् नि, एक हप्ता अगाडिदेखि एउटा माइक्रो रातो भएको भएछ, तपाईँ हेर्नु सुरुमै टप लाग्यो क्या। त्यो माइक्रो प्रफिट बुक गरेर अर्कोमा लाग्ने मान्छेले अर्को 40-50% पैसा कमाइसक्यो होला। एउटा के गुराँस कि के भन्ने सुरुमै 2000 पुगेको सबभन्दा पहिला। त 3 महिना अघि माइक्रो किन्न भन्न पर्दैन। मलाई पनि के थाहा माइक्रो उड्छ भनेर। माइक्रोको केसम्म चाहिँ भनिएको थियो भनेदेखि माइक्रोको रिपोर्ट चैतमा राम्रो आउने सम्भावना छ भनेर माघ फागुनतिर साथीभाइले सोधेको बेलामा सम्भावना छ।
किनकि त्यो नीतिगत हिसाबले राष्ट्र बैङ्कले नै चैत त्योसम्म चाहिँ त्यो पुनर्ताजगीकरण तालिकीकरण के के हो त्यो कुरोहरू राखिदिएछ। माइक्रोहरूको राम्रो सम्भावना चाहिँ छ। सम्भावनाका कुरा गर्ने हो, 100% ठोक्क कसैले दिन सक्दैन होइन। म पनि बेला बेलामा बोल्ने क्रममा स्पेस राख्ने क्रममा के भनिरहेको छु, कम्पनी डुबेर गएनन् भनेदेखि टाट पल्टेनन् भनेदेखि दिन्छ भनिरहेको छु होइन। त्यो हरेक कुराहरू रहन्छ के, सम्भावनाहरू रहन्छ। अब के किन्ने 2 महिना पछिलाई अहिले नै भन्नु, 2 महिना पछिलाई अब नबढेको सेक्टरहरू हेर्नुपर्छ। अब 2 महिना अब होल्ड गर्ने हो भने अब माइक्रो पनि किन्ने हो भने अलिक तलकै किन्नु पर्यो होइन, 600 700तिरको। अर्को सेक्टर चल्छ भने अर्को जानतिर जाने। अब अर्को सेक्टर चल्ने भनेको इन्सुरेन्स पनि चल्न सक्छ माइक्रो पछाडि। उत्पादनमूलक सेक्टर त चलिराखेकै छ, अहिले पनि अलिअलि कास्टिङ देखाउन थालेछ। इन्सुरेन्स चल्छ, उत्पादनमूलक चल्छ। इन्सुरेन्सको साहु अचेल हरायो लापत्ता भए त कता गए
रिइन्सुरेन्स र सिमेन्टीको नि भन्न सकिँदैन लक्ष्मी सर।
हजुर। अनि इन्भेस्टमेन्ट सेक्टर पनि चल्छ, इन्भेस्टमेन्ट सेक्टर चल्छ, अन्य चल्छ होइन, सबै सेक्टर चल्छ नै।
अहिले ब्याङ्क
अब कुनैले अलिक कम देलान्, कुनैले बढी देलान्, त्यही भएर पोर्टफोलियो म्यानेजमेन्ट गरेर राख्नुहोस् होइन। सस्ता सस्ता कम्पनी पनि राख्नुहोस् होइन। तपाईँलाई 50 रुपियाँ बढ्यो भने सस्तो कम्पनी, तपाईँ 200मा किन्नुभयो, 50 रुपियाँ बढ्यो भने कति आउँछ तपाईँलाई? 25% त डङ्गरङ्गै आयो नि। 2 महिनामा 25% भयो भने इयरली कन्भर्ट गर्यो भने त थुप्रो नाफा हो नि। तपाईँ 2 महिनामा 20% नै आयो भने पनि राम्रो प्रोफिट हो क्या, 2 वर्षमा 2 महिनामा 20 खाँदाखेरि पनि।
हो, त्यही भने कि लक्ष्मी सर, जस्तै अब अहिले 1200 1300 पर्ने माइक्रो अथवा बढिसकेको माइक्रोमा हजुरको टुप्पो टुप्पोमा किन्नुभन्दा होइन, अब त्यही 200 रुपियाँ 180 170 पर्ने खालको ब्याङ्क किन्यो भने त यता 100 किता आउनेको त उता त लगभग 500 600 किता आउने भयो होइन। अब 2-3 महिनालाई हेर्ने हो भने त्यहाँबाट हजुरको 20-30 रुपियाँ मात्रै बढ्यो भने प्रोफिट त एउटै आउने भयो नि त।
10% भए पुग्यो मलाई एउटा।